Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, ज्ञान चियाको साथमा चिया गफ लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफमा हामी विभिन्न क्षेत्रमा विभिन्न पेसामा काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वका साथमा उपस्थित हुने गर्दछौँ र उहाँहरूका अनुभवहरू चिया गफ मार्फत साट्ने प्रयास पनि गर्नेछौँ। सोही क्रममा आज पनि एकजना अतिथिका साथमा हामी उपस्थित भइसकेका छौँ। आज चिया गफमा कुराकानी गर्नका लागि को उपस्थित हुनुभएको छ उहाँको बारेमा म जानकारी दिने नै छु यो छोटो चिया ब्रेकपछि। यो छोटो चिया ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि मिस नेपाल 2025 लुना लुईटेल उपस्थित हुनुहुन्छ। लुना लुईटेल नेपालको सुन्दरी प्रतियोगिताको इतिहासमा अर्को एउटा नाम थपिएको छ। धेरै नेपाली युवतीहरूको सपना पनि हो यो। मिस नेपालको उपाधि जित्न सक्नु र मिस नेपाल बन्न सक्नु धेरै खुबी आवश्यक हुन्छ र आवश्यक पनि छ। मिस नेपाल 2025 को उपाधि जितेकी लुनासँग यस्ता के कस्ता विशेषता र खुबी छन् जसले उनलाई चाहिँ मिस नेपाल 2025 को उपाधि ताज पहिरिनका लागि चाहिँ सफल बन्नका लागि चाहिँ सहयोग पुग्यो। यी यावत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यो सँगसँगै लुनाको अबको लक्ष्य के हो र कसरी यो उचाइ सम्भव तुल्याइन् यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँसँग आजको चिया गफ सुरु गरौँ। स्वागत छ यहाँलाई, धेरै धेरै धन्यवाद, बधाई छ यहाँलाई, मिस नेपाल 2025 को विजेता बन्नुभएको छ।
Thank you so much. धन्यवाद। Thank you so much. Thank you once again. Thank you.
अब हामी चिया गफमा छौँ, अरू कुराहरूलाई पछाडि राखेर सुरु चाहिँ हामी चियाबाट नै गरौँ। चिया पिउने बानी कतिको छ यहाँको?
ए धेरै पिउने बानी छैन, म हर्बल टी मात्रै खान्छु, ग्रिन टी कि त पेपरमिन्ट टीहरू।
हजुर, आज हामीसँग ज्ञान चिया छ। ज्ञान चिया पिएर यहाँलाई कस्तो लाग्छ अलिकति कमेन्ट पनि गरिदिनु होला।
ए हस्। So cheers. It's really nice actually. It's very soothing.
हजुर, योभन्दा अगाडि पिउनु भएको थियो कि थिएन ज्ञान चिया?
थिएन, ज्ञान पिएको थिएन अनफोर्चुनेटली नो।
ज्ञान चियाको बारेमा थाहा थिएन यहाँलाई? मिठो लाग्यो यहाँलाई?
मिठो छ, धेरै मिठो छ।
अब एकदम कम पिउँछु चिया भन्नुभयो र अस्ट्रेलिया बस्नुहुन्छ धेरै समय, योभन्दा अगाडि अस्ट्रेलिया बस्नुहुन्थ्यो।
हजुर हजुर
त्यहाँको त्यो ठाउँमा नेपाली चियाहरू र चिया पारखीहरू कतिको हुनुहुन्छ? यहाँ धेरै समय बसिसक्नु भएको छ।
हजुर। सो म जहाँ बस्छु मेरो कजनहरूसँग बसेको छु अहिले मैले, अनि त्यहाँ बस्दाखेरि चाहिँ मेरो कजनहरू they are T lovers.
हजुर,
उनीहरूको बिहान उठेर नै दुध चियाबाट सुरु हुन्छ दिन। मैले चाहिँ कहिले पनि चिया खाएर हुर्किनँ, जहिले पनि सानोदेखि दुध खाएर हुर्किन्थ्यौँ। तर म 2023मा ल्याक्टोज इन्टलरेन्ट भनेर डायग्नोज भएदेखि चाहिँ अब त्यो तातो दुध खाने बानी पनि गयो त्यहाँदेखि नै होइन।
हजुर,
सो जहिले पनि तातो पानी कि त मनतातो पानीमा अनि हर्बल टीहरू इन्फ्युज गरेर खाने चाहिँ म जहिले पनि गर्थेँ अस्ट्रेलियामा हुँदाखेरि पनि। तर दुध चिया भनेर जसरी नेपालमा एकदम तातो तातो दुध चिया खाने चाहिँ त्यो चाहिँ मैले कहिले हो त्यो बनि नै सकेको छ।
हजुर, नेपालीहरूको कल्चर नै जस्तो बनेको छ।
एभ्री इन्डिभिजुअलको डिएनएमा अहिले इम्बेडेड नै छ होला मोमो र दुध चिया त।
बाहिर पनि नेपालीहरूले दुध चियालाई एकदमै रुचाउनुहुन्छ।
एब्सोल्युटली। इभन ग्रोसरी स्टोर्सहरूमा पनि $2 कप एउटा चियाको लागि भनेर मसला टीदेखि लिएर मसला चाय कति धेरै ठाउँमा छ। इभन चा टाइममा पनि अहिले मसला टीहरू कति धेरै इन्कर्पोरेट गरेको छन् हाम्रो त्यो स्वादहरूलाई केटर गर्नको लागि पनि। सो I think धेरै इभल्भ भइरहेको छ चियाको इन्डस्ट्री, स्पेसली नेपालमा, I mean अस्ट्रेलियामा।
नेपाली चियाको चाहिँ।
हो।
अब यहाँले धेरै समय विदेशी भूमिमा व्यतीत गर्नुभयो र अहिले नेपाल फर्किएर मिस नेपाल 2025 को विजेता बन्नुभएको छ र विजेताको रूपमा हामी यहाँसँग कुराकानी गर्दैछौँ। त्यो विदेश यात्राको समय, त्यति बेलाको समय हामीले अन्य ठाउँमा पनि यहाँले गरेको कुराकानी अलिअलि त सुनेका छौँ, तर पनि अब आज चिया गफ हेरेर बस्नुभएका दर्शकहरूलाई सुनाउनु पर्दाखेरि चाहिँ यहाँको यो सौन्दर्य प्रतियोगितातर्फको आकर्षण चाहिँ यहाँको पहिलादेखि नै थियो। योभन्दा अगाडि 2015मा सायद 15मा पनि यहाँ प्रतियोगितामा मिस टिनमा भाग लिएर फर्स्ट रनर भएर फर्किनु भएको थियो।
15। हजुर। मिस टिन हो, फर्स्ट रनर अप। हजुर हजुर।
त्यहाँबाट सुरु भएको अब त्यो नेपाली चेलीहरूको, नेपाली युवतीहरूको चाहिँ सपना जस्तै हुन्छ मिस नेपाल बन्ने भन्ने, त्यसको लागि धेरै खुबी चाहिन्छ भन्नुहुन्छ, कतिपयले भन्नुहुन्छ हाइट यति चाहिन्छ, वेट यति चाहिन्छ, उसको फेसको स्ट्रक्चर यस्तो हुनुपर्छ, बडी स्ट्रक्चर यस्तो हुनुपर्छ, धेरै कुराहरू सुनिन्छ।
ए
मिस नेपाल बन्ने अथवा मिस नेपाल बन्छु भन्ने सोच राखेर कुनै पनि युवतीले कुरा गर्छ भने चाहिँ यस्ता खालका क्राइटेरियाहरू हुन्छ भनेर छुट्याइएको छ भनेर कुराहरू सुनिन्छ र बाहिर सोसल मिडियामा पनि यस्ता खालका कमेन्टहरू आएको, त्यहाँ प्रतियोगितामा भाग लिनुभएका विभिन्न व्यक्तिहरूको चाहिँ त्यो प्रतियोगीहरूको ले पाउनुभएको कमेन्टहरू पनि बाहिरिएका हुन्छन् र त्यो कति चाहिँ कन्ट्रोभर्सीमा पनि परेको देखिन्छ।
हजुर हजुर हजुर।
यसपालि पनि केही कुराहरू कन्ट्रोभर्सीमा आएको थियो। तपाईँको अब मिस नेपाल बन्ने सोच तत्कालै आएर त तपाईँ मिस नेपाल बन्नु भएन, यो मिस नेपाल बन्छु 2025मा नै भाग लिन्छु भनेर कहिले सोच्नु भयो र कसरी मिस नेपाल बन्न सफल हुनुभयो?
मेरो लागि चाहिँ 2015मा मैले जब मिस टिन प्लस टूमा गरेँ, ग्लोबल कलेजमा पढ्थेँ म त्यतिखेर। म मेरो कजनसँगै पढ्थेँ अनि उसको बेस्ट फ्रेन्ड चेल्सीदेखि नै पढेको बेस्ट फ्रेन्ड अनि उसको कजन थियो, हामी चारजना थियौँ। अनि हामीलाई चाहिँ त्यतिखेर we just happen to walk past एउटा बाटोमा हिँड्दाखेरि चाहिँ त्यहाँ मिस टिन प्लस टू भनेर एडभर्टाइज गरेको थियो।
हजुर।
त्यो म र मेरो कजन चाहिँ शङ्खमूलकै बाटोमा थियो कतै होइन। सो त्यहाँ जाँदाखेरि चाहिँ कस्तो रमाइलो रहेछ, हेर न कस्तो राम्रो, कस्तो आकर्षक, हामीलाई एकदमै we were very inclined and drawn for that for some reason होइन। हामी भित्र गयौँ अनि अब अडिसनको लागि चाहिँ हामीले I think registration fee 500 rupees थियो। अनि हामीले त्यो तिरेर अनि त्यसपछि ल अब हामी अडिसनमा जाने भने यति एक्साइटेड भयौँ। हाम्रो त्यो रमाइलो गर्दा गर्दै गर्दा गर्दै नै यति धेरै थोक सिकेछौँ हामीले, त्यो कुरा पनि we didn't realise होइन। सो त्यो गर्दा गर्दै नै we actually were able to हुन्छ नि गेट टु the finale. अनि त्यसपछि म फर्स्ट रनर भएँ, मेरो कजन सेकेन्ड रनर भयो, मेरो अर्को साथी थर्ड रनर भयो। सो बेसिकली हामीले यो त्यतिखेरको टाइममा पनि we never thought crown भनेर कहिले पनि थिएन, जहिले पनि जर्नी।
एकदम सिरियसली चाहिँ तपाईँहरू त्यसमा लाग्छु र विनर भएर निस्किन्छु भन्ने सोच्नु भएको थिएन?
नो, तर हामी सँगसँगैको धेरै साथीहरू चाहिँ एकदमै अब तन मन धन नै दिएर यही नै मेरो सबै थोकको भनेर हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ जित्नुपर्छ, हामी त एकदम रमाइलो गरिरहेको छौँ भन्ने भएको थियो।
अह।
तर मैले एउटा कुरा के विचार गरेँ भने जुनै पनि ठाउँमा if you give 100% र एकदम रमाइलो गर्दै गयो भने चाहिँ एभ्रिथिङ फिनालेको गोल चाहिँ it's gonna be a by product क्या, आफूले जर्नी नै इन्जोय गर्यो भने। त्यसपछि मैले अब अस्ट्रेलिया 17 इयर्स हुँदाखेरि गएँ, मैले त्यहाँ गएर अब आफ्नै जिन्दगीको आफ्नै स्ट्रगल, आफ्नै पढाइ, एभ्रिथिङ थियो। सो मैले मिस नेपाल पनि मेरो सोचमा कहिले आएन त्यतिखेर। 2022मा when I saw Priyanka Rani Jersey and then I saw how elegant and how beautiful she was, like I think it was more her inner beauty that was screaming out होइन। त्यो देख्दाखेरि चाहिँ I was so happy, so inclined. अनि मैले अब I think I wanna go again भने त्यतिखेर चाहिँ एउटा सानो स्पार्क आएको थियो। 2023मा I came to Nepal. त्यतिखेर चाहिँ I was very unwell, so I stayed in Nepal for about 8 months. अनि मलाई मामा बाबाले त्यतिखेर गइहाल्न पनि दिनु भएन। सो म 2023को एन्डमा म फेरि अस्ट्रेलिया फिर्ता गएँ। 2024मा अब म आउँछु भन्ने सोचेँ, तर because I had just started a new job, भर्खर पढ्न थाल्ने भनेको थिएँ अनि भर्खर नयाँ अपार्टमेन्टमा पनि मुभ इन भएको थिएँ, lot of things were happening and the stars were not aligning at that time. त्यही भएर अब मैले चाहिँ अब 2023 ए 2024 होइन, म 2025मा आउँछु भन्ने सोचेँ। And then I've got a friend Karina Raut, जो मिस नेपाल इन्टरनेसनल, ऊ र म we went to university together होइन। अनि ऊ 2024मा आएको देख्दाखेरि त okay, this is my call, I think 2025 मेरो उमेरले पनि अब म 26 वर्ष भएँ। अनि त्यो भएपछि मेरो अब एज ग्याप त 27सम्म कट अफ छ, so this is my last year, if I wanna go this is it or never, do or die खालको सिचुएसन भएको थियो मलाई। सो त्यसले चाहिँ मलाई अलिकति धेरै इन्क्लाइन गर्यो यो पार्ट लिनको लागि। सो यो इयर चाहिँ this is my last year अनि एभ्रिथिङ पनि म अब गर्छु भनेर। अनि मेरो मोन्टिफेरीमा जहाँ काम गर्थेँ सिएनएसएसरी, मेरो एसटिएमा जहाँ म विकेन्ड्समा काम गर्थेँ, त्यो सबै काममा पनि I mention and I was very upfront about हुन्छ नि, म यसरी जान आँटेको छु, मेरो यस्तो लाइक ड्रिम छ, म के गरौँ भन्दाखेरि they were like so supportive. अझ मोन्टिफेरीमा मेरो म्यानेजर सङ्गीता महर्जन अनि ली क्रौली, they were amazing. उनीहरूले चाहिँ go for it, we are here to support you, do not even worry about here, we got this भनेर यति धेरै सपोर्ट गर्नुभएको थियो। अनि इभन त्यो भोटिङ खुला भयो भनेर भनेपछि I think they were the first people they voted वहीँबाट मलाई गर्नको लागि पनि, to show how supportive they were for this initiative भनेर। सो अनि पढाइ पनि I was able to defer, so lot of things were aligning. अनि ओके this is it भनेर चाहिँ म अस्ट्रेलियाबाट फिलिपिन्स गएँ। अब म मेरो वर्कहरू ट्रेन गर्छु, इन्टरनेसनल प्याजेन्ट ट्रेनरसँग म वर्कहरू सिक्छु, पर्सनालिटी बिल्डिङदेखि लिएर ग्रुमिङ ट्रेनिङ एभ्रिथिङ गर्छु and then I'll come to Miss Nepal भन्ने सोचेको थिएँ। अनि मलाई स्कुबा डाइभिङको लाइसेन्स पनि लिन मन थियो, सो म त्यहाँ पनि गएर स्कुबा डाइभिङको लाइसेन्स लिएँ। तर unfortunately I injured my toe. अनि त्यो भएपछि चाहिँ I could not, I had to undergo few surgeries. अनि मैले हिल्स लगाएर हिँड्नु त पऱ्यो, जस्ट खाटदेखि अब इभन बाथरुम बेडसम्म कतै जानको लागि पनि it was very difficult for me by myself. मैले फेरि सोलो ट्रिप गरेको थिएँ फिलिपिन्स पनि, so it was very difficult र च्यालेन्जिङ भएको थियो। अनि त्यसपछि चाहिँ अलिकति मनोबल कम भएको थियो। म नेपाल आउँदाखेरि पनि आएको भोलिपल्ट नै मेरो फेरि खुट्टा इन्फेक्टेड भएर फेरि had to undergo another surgery. अनि त्यही भएर चाहिँ अब I don't think this year is for me, मैले सायद गर्न सक्दिनँ होला भन्ने धेरै मलाई आफैसँग नै I was very conflicted. तर बाबा मामु there constant support. अनि बाबा वाज इन राधे राधे मन गर्थ्यो त्यतिखेर। अनि if not you then who, तिमीले हार मानेको सिपाही नहौ, त्यो अगाडि जानु अगाडि नै you got this, तिमी गर भनेर। अनि इभन मामु was like don't focus on crown, just enjoy the journey, तिमी रमाइलो गर, के what is there for you to lose, you already left everything to come and participate, so just give you 100% भनेर त्यो पुसले चाहिँ I think I was able to move forward. अनि त्यसले चाहिँ मलाई that definitely helped me not to focus on the crown but to focus on the journey itself.
हामी नेपालीहरूको हाम्रो सोसाइटीमा नै एउटा कल्चर जस्तै बनेको छ अथवा त्यो सानैदेखि नै त्यो कुराहरू चाहिँ हामीले सुनिराखेका छौँ। सानो उमेरदेखि नै हामी स्कुल पढ्दा अथवा सानोमा दसैँमा टिका लगाउँदा समेत पनि आशीर्वाद समेत डक्टर, पाइलट बन्नु, इन्जिनियर बन्नु भन्ने खालको त्यो आशीर्वाद दिने हाम्रो कल्चर छ, त्यो चलन पनि अहिले पनि छ।
हो,
त्यो तपाईँले कहिले सपना देख्नु भएको थियो अथवा त्यो समयमा सानो उमेरमा स्कुल पढ्दै गर्दाखेरि म भोलि गएर मिस नेपाल बन्छु भन्ने सोच्नु भएको थियो?
मैले कहिल्यै थिइनँ। मैले मिस नेपाल धेरै पछिदेखि नै मैले फलो गर्न थालेँ। म पाठशाला स्कुलमा पढ्दाखेरि पनि कतिचोटि मेरो आइडेन्टिटी नै थिएन। म मेरो दाजुको सरणको बहिनी कि त शालिन मेरो भाइ, शालिनको दिदी भनेर चिनिन्थेँ। म पढाइमा त्यस्तो राम्रो पनि थिइनँ अनि एकदम धेरै सिक, हेल्थले पनि धेरै साथ दिँदैन थियो। So I was a very sick child as well. अनि पढाइ पनि धेरै राम्रो थिएन। मेरो आफ्नो आइडेन्टिटी कहिले पनि थिएन। तर मलाई पाठशालाबाट एसएलसी सकेर निक्लिँदाखेरि चाहिँ मलाई यस्तो आइडेन्टिटी बनाउन मन छ जहाँ मेरो आफ्नै आइडेन्टिटी होस् र मलाई लुना भनेर चिनुन्, मेरो दाजुभाइको नामले चिनिनु त मेरो लागि गर्वको कुरा। I'm very happy हुन्छ नि that they were able to make that name. So तर म पनि त I'm the middle child, I was हुन्छ नि तिनवटा इक्वली नै भएपछि I wish I would be known by my own identity भन्ने चाहिँ जहिले नै हुन्थ्यो मलाई। तर योपालि मिस नेपाल जितेपछि जब पाठशालाले कङ्ग्रेचुलेसन्स हाम्रो एलुमिनाई भनेर राख्दाखेरि चाहिँ I think त्यो टाइममा म जति क्राउन जित्दा इमोसनल भएको थिएँ, सायद म त्यतिखेर यति यति धेरै इमोसनल भएको थिएँ कि oh my God, I was able to create this identity for myself भन्ने चाहिँ मलाई धेरै भएको थियो।
अब यो त सर्टेन टाइममा यहाँले सोच्नुभयो र मिस नेपालमा पार्टिसिपेट भएर अहिले जितिसक्नु भएको छ।
हो
यो त एउटा अब अहिलेको यो एक वर्षको जर्नी भयो, एक वर्षको लागि भयो।
हो हो।
अब अरू सोचाइ त धेरै कुरा हुन्छ, यो बन्छु भन्ने हुन्छ, यहाँ चाहिँ के बन्छु भनेर हिँडिरहनु भएको थियो?
मैले जहिले पनि becoming a better version of myself every single day. मलाई जहिले पनि थाहा थियो म कर्पोरेट सेक्टरमा भन्दा पनि म सर्भिस सेक्टरमा नै केही गर्न चाहन्छु भन्ने चाहिँ मलाई जहिले पनि थाहा थियो। अनि त्यो भएर चाहिँ अब मैले क्लिनिकल नर्स स्पेसलिस्टको काम गर्दै थिएँ। त्यसपछि मैले मास्टर्स इन पब्लिक हेल्थ गर्दै थिएँ। सो पब्लिक हेल्थ गरेर चाहिँ मलाई नेपाल नै फिर्ता आएर मलाई पोलिसी लेभलमा काम गर्न मन छ, मलाई युएनसँग आबद्ध हुन मन छ भनेर चाहिँ मैले त्यो धेरै अगाडिदेखि सोचेर नै मैले पब्लिक हेल्थ चुज गरेर पढाइ पनि अब सुरु गर्ने भनेर त्यहाँ क्रममा लागेको थिएँ। सो त्यही भएर रिगार्डलेस अफ मिस नेपाल, अब मिस नेपाल पाएँ भएँ म, मैले क्राउन पाएँ, मैले प्लेटफर्म पाएँ to amplify my voice, which is fantastic, amazing platform छ to reach to millions of people होइन, that's definitely a plus point. तर रिगार्डलेस मेरो लागि चाहिँ अब बाहिर गएर बसेँ, यत्रो 9 वर्ष बस्दा पनि I never saw myself living in Australia at all. जहिले पनि I saw myself coming back to Nepal and giving back to the community भन्ने चाहिँ जहिले पनि थियो मलाई, वान वे अर अनदर। त्यही भएर नै मेरो प्लान भनेको even if it wasn't Miss Nepal, I would have definitely seen myself coming back to Nepal and doing something in policy level.
social सर्भिसमै यहाँ चाहिँ काम गर्ने यहाँको चाहना थियो।
Absolutely, absolutely, हजुर।
अबको तयारी के छ? अब यो तयारीको बारेमा हामीले पछाडि कुरा गरौँला। मिस नेपाल बन्नको लागि चाहिँ यहाँले के के तयारी गर्नुभयो यसमा भाग लिनका लागि मात्रै चाहिँ?
सो मैले मिस नेपाल जति मैले आफूले सोचेको थिएँ म 100% दिएर म इन्टरनेसनल प्लेटफर्मबाट ट्रेनिङ लिएर आउँछु अनि यहाँनिर नेसनल ट्रेनर्सबाट लिन्छु भनेर मैले जुन सोचेको थिएँ, अनफोर्चुनेटली मैले त्यो गर्न सकिनँ। मैले रितिका रमथरी भन्ने एकजना इन्डियन ट्रेनर हुनुहुन्थ्यो, उहाँसँग चाहिँ मैले एउटा सेसन लिएँ, one to one in person भन्दा पनि अनलाइन ट्रेनिङ जस्तो थियो, अनलाइन ट्रेनिङ लिएँ। तर यहाँ आइसकेपछि मैले रियलाइज गरेँ कि मेरो वर्क त कति नराम्रो रहेछ भनेर। मैले I was not able to, किनकि मेरो लाइफमा मैले कहिले पनि त्यो मिस टिनमा एकचोटि हिल्स लगाएर सकेपछि मैले कहिले पनि हिल्स लगाएर हिँड्ने भन्ने मेरो त्यो कहिले पनि भएन। जहिले स्पोर्ट सुज कि त प्याट प्याट चप्पल त्यस्तो मात्रै थियो। त्यही भएर मैले यहाँ आएर मलाई हिल्स लगाएर हिँड्नको लागि धेरै नै गाह्रो भएको थियो सुरुमा, टु एडजस्ट ब्याक पेनदेखि लिएर लेगमा क्यालस हुनेदेखि लिएर ब्लिस्टर्स, वुन्ड, एभ्रिथिङ। सो त्यो हुँदाखेरि चाहिँ that was मेरो प्रिपरेसन भनेको चाहिँ कसरी मैले आफूले आफैलाई यो ब्यारियरबाट पुस गरेर चाहिँ I can move forward, I can push that barrier within myself र अगाडि बढ्न सक्छु भन्ने चाहिँ मेरो ठुलो च्यालेन्ज थियो। सो त्यसको लागि म प्लेटिनम फिटनेसमा बानेश्वरमा म जिम गर्थेँ अनि माथि एउटा स्टुडियो खाली थियो, 5 बजीदेखि 6 बजी मात्रै खाली हुन्थ्यो त्यो स्टुडियो। फेरि 10 बजीदेखि 5 बजीसम्म बिचमा खाली, मेरो त्यतिखेरको टाइम चाहिँ ठ्याक्कै ट्रेनिङ हुन्थ्यो अनि ठ्याक्कै बाहिर अब अरू थोकमा आबद्ध हुनुपर्थ्यो होइन मिस नेपालकै सिलसिलामा। त्यही भएर मेरो बिहानको 5देखि 6 बजीको ट्रेनिङमा म 4:30 बजी उठेर 5देखि 6को ट्रेनिङमा हरेक दिन बिहान त्यसो ढाडमा पछाडि पाइप राखेर हिँड्न जान्थेँ म प्लेटिनम फिटनेसमा। त्यो गरेपछि म जिम गर्थेँ अनि जिमको लागि आफ्नै फिटनेस, मेन्टल हेल्थदेखि लिएर फिजिकल हेल्थ दुइटैको लागि नै जिम धेरै नै इम्पोर्टेन्ट भइहाल्यो। अनि पब्लिक स्पिकिङ चाहिँ हाम्रो चाहिँ मिस ग्रिन भिजनरी BYD भन्ने थियो होइन, एउटा सबटाइटल जजिङ, त्यो चाहिँ हामीले स्टेजमा गएर पर्फर्म गर्नु पर्थ्यो, क्वेसन सोधिन्थ्यो जजेसबाट अनि then we have to say why हुन्छ नि, How do we answer those questions or tackle those questions खालको थियो हाम्रो लागि। अनि त्यहाँ गएर स्टेजमा पुगेर बोल्दाखेरि चाहिँ I realise मेरो स्टेज प्रेजेन्स त कस्तो नराम्रो रहेछ, मैले त स्टेजमा त आफूले चाहेको कुरा पनि कामहरू बोल्न नसक्ने रहेछु, म त एकदमै छिटो त्यो बुलेट पड्के जसरी नै छिटो छिटो बोल्थेँ। त अनफोर्चुनेट अहिले पनि छ, I think it's embedded in my gene होइन, तर त्यो चाहिँ एकदमै गाह्रो हुँदो रहेछ भनेर चाहिँ मैले त्यतिखेर त्यो मिस ग्रिन भिजनरीमा चाहिँ मैले थाहा पाएँ कि मैले यो च्यालेन्ज चाहिँ मेरो लागि स्टेज फेस गर्न त एकदमै इम्पोर्टेन्ट स्किल हो, पब्लिक स्पिकिङ त मैले क्लास लिनै पर्छ भनेर चाहिँ मैले मिडिया हाउस एन्ड ट्रेनिङबाट चाहिँ एकजना सर हुनुहुन्थ्यो हाम्रो निक शाक्य भन्ने सर, सो उहाँ सरसँग चाहिँ I took classes. बिचरा उहाँ सरलाई पनि ह्याट्स अफ टु हिम है, किनकि रातिको कहिलेकाहीँ 11 बजे म ट्रेनिङ सकेर घर आउँदाखेरि उहाँ मेरो लागि भनेर पर्खिराख्नुहुन्थ्यो। अनि कहिलेकाहीँ हामी 12 12:30 बजीसम्म पनि क्लास गर्थ्यौँ। अब धेरै दिन बाँकी छैन लुना, let's just keep going, push yourself भन्नुहुन्थ्यो। बिहान 4 बजे वेकअप कलको लागि पनि 4:30 बजे कहिलेकाहीँ, अब इफ आफ्नो लागि त 4 बजे वेकअप कल त छँदै नै थियो, किनकि गएर जिममा हिँड्ने ओर्ने माथि त आफ्नो ठाउँमा त्यो पनि छँदै थियो। सो 3 घन्टा 4 घन्टाको स्लिपमा फङ्सन गरेको चाहिँ यो 45 डेज चाहिँ धेरै दिन नै त्यस्तो कन्टिन्यू हुँदा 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 24 घन्टा नै इनफ हुन छोड्ने पोइन्ट पनि भएको थियो मलाई चाहिँ धेरैचोटि।
राति ननिदाइकन पनि काम, आफ्नो लागि तयारी गर्नका लागि चाहिँ काम गर्नुभएको छ।
हजुर हो, तर यो मेरो लागि म एक्लैले गर्दा मैले यो सम्भवै हुन सक्दैन थियो।
अह।
म घर जाँदाखेरि मामुले खाना बनाएर नराखिदिनु भएको थियो भने, बाबाले तातो पानीमा नुन हालेर खुट्टा डुबाउने नबनाइदिनु भएको थियो भने, म त्यो तेलले मसाज नगरिदिनु भएको थियो भने, ढाड त्यो एभ्री वानको एफर्ट, अब मेरो दाइले जति मेरो लागि सोसियल मिडियामा मलाई त्यति हेल्प गरेर मलाई कन्टेन्ट क्रिएसन गर्नदेखि लिएर एभ्रिथिङमा आइडिया नदिएको थियो भने, हिडन ट्रेजर टिम हाम्रो सबै टिमले नगरेको थियो भने चाहिँ it wouldn't have been possible.
अह।
It's not just me and my crown, it's everyone's crown हो यो चाहिँ।
मिस नेपाल बन्नको लागि चाहिँ के के कुरा आवश्यक हुने रहेछ?
अब I think आफूमा सेल्फ बिलिफ चाहिँ एकदमै धेरै हुनु पऱ्यो, किनकि there are gonna be people out there saying everything. मान्छेको काम भनेकै कति भन्ने, कतिलाई गलत्याउने, कतिलाई राम्रो भन्ने, त्यो ओपिनियन कति धेरै मार्केटमा फ्लड भइरहेको हुन्छ।
अह।
तर त्यो कुराहरू सुन्ने भन्दा पनि आफ्नो इनर सेल्फमा चाहिँ what is it trying to tell you, आफ्नो आफ्नो जिन्दगी, आफ्नो बडीभित्रमै there is a universe, that is there is gonna be a light र तिमीलाई गाइड गर्छ त्यो लाइटले। त्यही भएर लिसन टु your self, सबैको सुन्ने तर आफूले अन्तिममा डिसाइड त आफैले गर्नु पऱ्यो नि त। सो सेल्फ डाउटलाई चाहिँ कम्प्लिटली के किन्नुहुन्छ भने चाहिँ त्यसलाई साइडमा राखेर अरूको क्रिटिसिजमलाई प्रायोरिटाइज नगरिकन मेरो गोल के हो, म के को लागि छु, म अब मान्छे भएर जन्मिसकेपछि त खाने बस्ने लाउने मात्रै त पशुहरूले पनि गरेको छन् होइन, हामीमा त केही फरक भएन नि त। How am I gonna make a difference and create an impact in this society भन्ने चाहिँ एउटा मान्छेमा भएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई मेन भनेको। अनि सबै थोकमा हो, क्राउन भनेको आफ्नो गोल हो, तर if you are gonna enjoy the journey, if you're gonna focus on the journey, त्यहीँ रमाइलो गरेर 100% जे गरिन्छ आफ्नो becoming a better version of yourself every single day र गिभिङ अ 100% हो भने चाहिँ I think that something everyone can achieve anything that they desire in life, not just Miss नेपालको ताज, तर आफ्नो लागि आफै ताज पहिरिन धेरै सजिलो हुन्छ।
अब यहाँले भन्नुभयो यो कुरा त आवश्यक पर्छ नै जेसुकै काम गर्नको लागि पनि।
हजुर
मिस नेपाल बन्नको लागि चाहिँ विभिन्न खालका त्यो मापदण्डहरू तोकिएको छ भन्ने कुराहरू पनि आउँछ।
हजुर
हाइट यति चाहिन्छ, यति वर्षको उमेरभन्दा अगाडि नै आइसक्नुपर्छ, फेसियल स्ट्रक्चर यस्तो हुनुपर्छ, बडी स्ट्रक्चर भन्ने कुराहरू धेरै कुराहरू आउँछ।
हो।
यो कुराहरू आवश्यक हुने रहेछ कि रहेनछ?
I think facial structure र बडीमा चाहिँ बिकमिङ कम्फर्टेबल आफ्नै स्किनमा, आफ्नै छालामा जस्तो सुकै सेप एन्ड साइजमा कम्फर्टेबल छौ, त्यही सेप एन्ड साइजमा आउँदाखेरि we did have few plus हाम्रो कन्टेस्टेन्टहरू पनि, प्लस साइज कन्टेस्टेन्टहरू, they were very comfortable in their own skin. त्यसमा if they have to walk in shorts, dress लगाएर हिँड्नु पऱ्यो, they are very comfortable. So I don't think त्यो मिस नेपालले तोकिएको भन्दा पनि आफ्नो माइन्ड सेट हो। आफूले म मोटो छु, मेरो त्यहाँ डबल चिन छ, मेरो त्यत्रो पाखुरा छ, मलाई त कस्तो भन्लान् मान्छेले, के भन्लान्, ला मैले त सोर्ट्स लगाएँ भनेर त्यो ब्यारियर आफैले ओभरकम गरेपछि मिस नेपालले त्यसलाई काहीँ पनि रोक्दैन। एज लिमिट चाहिँ मलाई किन राखेको जस्तो लाग्छ भने अब यो त इन्टरनेसनल प्लेटफर्मबाट आएको नै मिस नेपालले गाइडलाइन्स फलो गर्नुपर्ने हो, मिस नेपालको आफ्नै केही पनि पर्सनल कुरा होइन यसमा। त्यही भएर एज चाहिँ मलाई अब 27 भनेको it's a perfect age for you to do lot of things as well. अनि त्यसपछि त अब बिहे गर्ने आफ्नो एउटा बायोलोजिकल क्लक पनि सुरु हुन्छ। सो त्यहाँभित्रमा you already completed this journey, you already made the impact that you have to make and then you're moving forward भन्ने कुराको लागि चाहिँ मलाई त्यो एजको गरेको जस्तो लाग्छ। So I think everything it has got its own definition, तर this definition was not set by Miss Nepal हाम्रो हिडन ट्रेजरको team, but this is actually the guideline sent by the international अब forum, Miss Nepal World, Miss Nepal अर्थहरूबाट नै सेन्ड गरेको डिरेक्सन चाहिँ मिस नेपालले फलो गरेको गाइडलाइन्सहरू हो।
अब मिस नेपाल भन्ने बित्तिकै, सुन्दरी भन्ने बित्तिकै चाहिँ धेरैको मानसपटलमा सुन्दर अनुहार भएको युवतीको चित्रहरू चाहिँ कुद्ने गर्छ अथवा त्यो सुन्दरी प्रतियोगिताबाट विजेता बनेको व्यक्ति भन्ने बित्तिकै सुन्दर अनुहार भन्ने खालको त्यो मानसिकता हाम्रो नेपाली सोसाइटीले पहिलादेखि नै, फर्स्ट मिस नेपालदेखि नै त्यही खालको मानसिकता बनाउँदै आएको छ।
हो हो।
सुन्दरता एउटा पाटो होला नै, तर यसका लागि आवश्यक पर्ने अन्य गुणहरू चाहिँ के के हुनुपर्छ? एकजना व्यक्तिमा क्वालिटीहरू अरू के के चाहिन्छ?
सो मलाई चाहिँ म्याम के लाग्छ भने I think हाम्रो ब्युटी भनेको it's not external, it's all internal. किनकि एज विथ एज होइन, even this face is gonna fade, even with age everything is gonna get away हुन्छ नि, it's gonna pass down. तर हाम्रो legacy, the way we make other people feel, because people are not gonna remember what you wear, people are gonna remember how you treat them. तपाईँ जसरी अरूलाई ट्रिट गर्नुहुन्छ त्यो चाहिँ उसले जिन्दगीभरि याद गर्छ क्या, मैले पहिलोचोटि उसलाई भेट्दा उसले मलाई यस्तो ट्रिट गरेको थियो भनेर। सो हामी being a human, that's the impact that we as an individual, rather than the outer beauty, rather than the outer face, that's something inner beauty that reflects and matters the most. तर अरू क्वालिटिज भनेर चाहिँ मलाई के लाग्छ भने डिसिप्लिन र कन्सिस्टेन्सी चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो मिस नेपाललाई मात्र होइन, संसारको जुनसुकै कामको लागि पनि डिसिप्लिन भनेको punctuality, being able to not hear but listen. हाम्रो जहिले पनि सुबु सरले भन्नुहुन्छ, do not hear to like हुन्छ नि, तर जहिले पनि अन्डरस्ट्यान्ड गर भनेर भन्नुहुन्छ। सो I think discipline चाहिँ it just binds you with everything र अरूको समयको भ्याल्यु पनि गर्न सिकिन्छ, आफ्नो समय पनि भ्याल्यु गरिन्छ। कन्सिस्टेन्सी भनेको कुनै काम थालेको छ भने चाहिँ त्यसलाई सकाएरै छोड्ने, त्यो एकदम निरन्तर गरि नै राख्ने। जस्तो मैले आज वर्क सिकेँ, ढाड दुख्यो, ओ भोलि गर्दिनँ भन्न त पाइयो नि त होइन, who am I cheating, आफैले आफैलाई चिट गरिरहेको छु नि त मैले त। तर being consistent is something I think that is a very important skill, not just for Miss Nepal but for everything. So आफ्नो लाइफ स्किल जे जे छ नि, टु बी डिसिप्लिन, कन्सिस्टेन्ट हुनेदेखि लिएर कन्फिडेन्ट हुनेदेखि लिएर आफूले आफैलाई नै सेल्फ बिलिभ गर्ने चाहिँ I think that's there are very core skills. आफ्नो एथिक्स, आफ्नो भ्याल्युज, अरूलाई रेस्पेक्ट गर्ने, एम्पथेटिक, यो सबै कोर भ्याल्यु र रेजिलियन्टले गर्दाखेरि चाहिँ I think it does help you become who you want to be, not just Miss Nepal, but anything you want in life.
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ मिस नेपाल 2025 लुना लुईटेल। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you so much.
अब सबैजनाले सोध्नुहुन्छ मिस नेपाल बनिसकेपछि के गर्ने भनेर, अब यहाँको प्लान चाहिँ के छ, के के गर्दै हुनुहुन्छ?
अब चाहिँ रियल जर्नी भर्खर सुरु भयो, किनकि अब त म लुना लुईटेल होइन, अब त म नेपाल भनेर चिनिन्छु इन्टरनेसनल मञ्चमा जाँदाखेरि, मिस वर्ल्डमा जाँदा। हामीलाई आजको डेट अब अहिलेसम्म हाम्रो भेन्यू चाहिँ फिक्स भएको छैन, it could be London or Thailand, तर फेब्रुअरीमा हुन्छ भन्ने चाहिँ एस्टिमेसन छ। So I've got barely about like 5 months to prepare for international journey. So आफूले आफैमा काम गर्ने भनेको मेरो अब there are 6 other titles, जसरी तपाईँको फास्ट ट्र्याक गरेर 40 टप 40मा जान मिल्छ मिस वर्ल्डमा जानको लागि। सो फोकसिङ अन the जस्तो स्पोर्ट्सको लागि स्ट्यामिना बिल्ड गर्नु पऱ्यो, gym very important, running very important, talent राउन्डको लागि म बाँसुरी प्ले गर्छु, सो पर्फेक्ट आफूले आफूलाई त्यसको लागि कसरी एडभान्स लेभलमा जान सकिन्छ भनेर त्यो प्र्याक्टिस गर्ने भयो। ब्युटी विथ पर्पजको प्रोजेक्ट मेरो लर्न अर्न एन्ड रिटर्न छ, सो त्यसलाई मैले कसरी इम्प्याक्ट गर्न सकेँ मेरो सोसाइटीमा भनेरदेखि लिएर यो सबै जुन जुन अब मल्टिमिडिया च्यालेन्जदेखि लिएर एभ्रिथिङ हाम्रो मिस वर्ल्डको फास्ट ट्र्याक छ नि जुन हामीले सेट गर्नुभएको हो, त्यो कुराको लागि चाहिँ वान बाई वान गरेर प्रायोरिटी र टु do list गरेर चाहिँ मेरो यसरी प्रिपेयर गर्ने प्लान छ।
अब यहाँले अगाडि भन्नुभएको थियो मिस नेपाल नबनेको भए पनि म नेपाल फर्किएर चाहिँ सोसल सर्भिसमा लाग्ने थिएँ, त्यस्तै कामहरूमा चाहिँ मलाई बढी इन्ट्रेस्ट छ भनेर।
हजुर,
अब यसलाई चाहिँ अगाडि बढाउनका लागि मिस नेपाल बन्दै गर्दा कतिको सहज हुने देख्नु भएको छ?
धेरै, किनकि मैले र मेरो दाजुभाइले मिलेर हामीले अभिना केयर भन्ने एउटा कम्पनी स्टार्ट गऱ्यौँ। त्यो कम्पनी चाहिँ अब हाम्रो 1 in every 2 homes is getting emptier. जुनसुकै गाउँघरमा जाँदा पनि एउटादेखि दुईवटा घर सबै विदेश जानु भएर नफर्किनु भएको अथवा आफ्नो स्थितिले गर्दाखेरि सर्कमस्टान्सेसले गर्दा फर्किन नसक्नु भएको पनि धेरै मान्छेले गर्दा बुढाबुढीहरू, हाम्रो हजुरबा हजुरआमाहरू, they are getting older every single day, care गर्नको लागि मान्छे नै छैन। त्यही भएर हाम्रो अभिना केयरमा चाहिँ we are like a community of nurses, doctors, physio, OT, सबै हेल्थ प्रोफेसनल्स, मल्टिडिसिप्लिनरी टिमहरूलाई चाहिँ we are a group where we send or we हुन्छ नि जहाँ जहाँ हेल्प चाहिएको छ, जहाँ जहाँ उहाँहरूलाई they need people to care for them, अथवा वुन्ड ड्रेसिङ गर्नु पऱ्यो, आइडिसी चेन्ज गर्नु पऱ्यो, अथवा they might need to be escorted to hospital, कहिलेकाहीँ हस्पिटल जाने पनि साथी हुँदैन। सो यस्तोको लागि चाहिँ हाम्रो यो अभिना केयर भन्ने चाहिँ हामीले दर्ता गरेको छौँ। It has been about a month that we have registered this company होइन। सो हाम्रो मेन गोल भनेको, मेन मोटो भनेको चाहिँ being By being there for people जसको चाहिँ छोराछोरी अथवा हुन्छ नि, they don't have time to care given आफ्नै सर्कमस्टान्सेस र आफ्नै रिजन्सहरूको लागि चाहिँ we are there for them भन्ने चाहिँ हाम्रो केयरको मोटो नै हो।
अब योभन्दा अगाडि पनि हामीले धेरै ठाउँमा सुनिसकेका छौँ, अब अस्ट्रेलिया फर्किनुहुन्न यहाँ?
हजुर, मेरो चाहिँ होइन, अस्ट्रेलिया फर्किनु पर्ने त मेरो डेफिनेटली छँदैछ, किनकि मैले मास्टर्स अफ पब्लिक हेल्थ मेरो पढाइ कम्प्लिट गर्नु नै पर्छ।
त्यो आफ्नो काम पढाइ सकिसकेपछि नेपाल नै बस्ने यहाँको प्लान छ?
हजुर, हो, किनकि पढाइ अधुरो छोडेर पनि यहाँ आएर गर्न मिल्ने, मैले जुन लाइसेन्स लिएर आउँछु त्यो पनि मैले होल्ड गरेर गर्न मिल्दैन। सो पढाइ कम्प्लिट गर्नु धेरै नै इम्पोर्टेन्ट छ। मेरो पढाइ complete masters of public health गरिसकेपछि मेरो फर्किने प्लान भनेको त नेपालमै हो, किनकि अब नेपालमा नफर्किकन, because Nepal is not perfect, त्यही भएर we need its people नि त। त्यही भएर सबैजनाले छोडेर गयौँ भने चाहिँ सबैजना उहाँको सुख, उहाँको सबै मोज मस्ती देखेर उहाँ त यही डलरमा कमाइरहेको छ भनेर, तर खर्च पनि त डलरमै गरिरहेको छ नि त। सो त्यो सबै देख्दाखेरि चाहिँ जुन क्वालिटी अफ लाइफ नेपालमा छ, त्यो क्वालिटी अफ लाइफ अस्ट्रेलियामा जति गरे पनि म चाहिँ I don't see myself living there.
अब मिस नेपाल बन्दै गर्दा र बन्नुभन्दा अगाडि मिस नेपाल यो प्रतियोगितामा भाग लिनुभएका प्रतिस्पर्धीहरूले चाहिँ नेपालमा बस्छु अथवा नेपालमा यो यो काम गर्छु, भोलि गएर नेपाललाई चिनाउनका लागि चाहिँ मैले यो यो उद्देश्य लिएको छु, यस्तो लक्ष्य चाहिँ हासिल गर्नुपर्ने छ मैले भन्ने खालका धेरै कुराहरू भन्नुहुन्छ। केही मिस नेपालहरू बाहेक, त्यो मिस नेपाल अहिले 2025 सम्म आइसक्दाखेरि केही मिस नेपालहरू बाहेक चाहिँ अहिले गुमनाम जस्तै हुनुहुन्छ। एक वर्षसम्म उहाँहरूको चहल पहल देखिन्छ अनि एक वर्षपछि चाहिँ कहाँ पुग्नुहुन्छ थाहा हुँदैन।
हजुर,
तपाईँले चाहिँ अब मिस नेपाल एक वर्ष हुन्जेलसम्म त यहाँ देखिनुहुन्छ, भेटिनुहुन्छ नै, त्यसपछि के गर्नुहुन्छ?
लाइक I mention होइन, मेरो पहिला पनि डे वानमा regardless of Miss Nepal, regardless without Miss Nepal, Miss Nepal हुँदा नहुँदा पनि मेरो गोल भनेको जहिले पनि फर्किने नै थियो। मेरो दाजु पनि अमेरिकामा 7 वर्ष बस्यो। 7 वर्ष बसेर अहिले नेपाल फर्केको 3 वर्ष भयो। उसले अमेरिकाकै काम गर्दैछ, आफ्नो व्यवसाय पनि उसले गेस्ट हाउस ठमेलमा चलाउँदै नै छ। सो उसले आफूले गर्नुपर्ने आफ्नो तर्फबाट जसरी इन्कम जेनेरेट गराउन सकेको छ, उसको अन्डरमा he's got about 8 or 9 people जसलाई उसलाई रोजगार दिएको छ, जसको जीविका पनि चलिरहेको छ उसले रोजगार सिर्जना गरेको बापत। त्यो देखेर पनि I'm very inspired, किनकि I come from a very fortunate family where हुन्छ नि, I was sent to a good school, I was sent to a good high school. अस्ट्रेलियामा गएर पनि लाइक अल्दो आफ्नो स्ट्रगल आफ्नो ठाउँमा थियो, तर I always had them if I ever needed them पनि होइन। त्यही भएर त्यो गरेर पनि इफ म त्यो प्रिभिलेज फ्यामिलीबाट आएर पनि मैले उतै नै पलायन भएँ, म नेपाल फर्केर मैले रोजगार नै सिर्जना गर्न सकिनँ भने त हाम्रो डिफ्रेन्स नै केही नै भएन नि त। सबैजना नै बाहिर जाने हो भने त के पोइन्ट मैले यत्रो प्रिभिलेज पाएको, एजुकेसन पाएको? त्यही भएर I think ममा चाहिँ त्यो दायित्व एक्स्ट्रा मलाई आफैलाई फिल हुन्छ। कसैले प्रेसर दिएर दिएको रेस्पोन्सिबिलिटी होइन, तर आफैमा नै self, if not me then who भन्ने चाहिँ एउटा जहिले पनि क्वेसन भइरहन्छ त्यो। त्यही भएर अरू मिस नेपालहरूले पास्टमा उहाँहरूको चोइस होला, उहाँहरूको सर्कमस्टान्सेस होला, we cannot just जज a book by its cover. भित्रको च्याप्टर्स नपढिकन कस्तो रहेछ बुक भनेर खोल्ले मात्रै हेर्न मिल्दैन। त्यही भएर उहाँहरूको आफ्नै केही थियो होला, तर they have made multiple impacts, they have created few changes within the society as well. तर ओभरनाइट हाम्रो नेपालमा चाहिँ we expect overnight change. हामी यस्तो डिजिटल प्लेटफर्ममा छौँ कि हामीले ठुल्ठुलो बिल्डिङ देख्यौँ, चिल्लो बाटो देख्यौँ भने चाहिँ we want that within overnight. तर अमेरिकालाई पनि त अमेरिका बन्न 200 वर्ष लाग्यो, अस्ट्रेलियालाई पनि त अस्ट्रेलिया बन्नको लागि लगभग 200-300 वर्ष लाग्यो। नेपाल त अब राणाकालीन शासन छुटेको नै 80 वर्ष बल्ल हुँदैछ। त्यही भएर I'm not saying Nepal is perfect, नेपालको पोलिटिकल सिस्टम खतरा छ भनेको होइन। There are lot of places that needs change, तर we cannot expect overnight change पनि नि त।
अब मिस वर्ल्डमा सहभागी हुनुहुनेछ, नेपाल र नेपालीको प्रतिनिधित्व गरेर जाँदै गर्दाखेरि कस्तो खालको प्रदर्शन यहाँले गर्ने चाहिँ आफूले चाहिँ विश्वास दिनुभएको छ?
आफ्नो 100%, regardless of anything, regardless of the crown, regardless of the outcome, मेरो लागि चाहिँ I wanna go there, enjoy, have such a good time representing Nepal. मान्छेहरूले मैले क्राउन जितौँ नजितौँ, तर त्यो मैले लेस सेल्फ कन्फिडेन्ट भएर भनेको पनि होइन, ममा कन्फिडेन्स छैन त्यही भएर म जित्दिनँ भनेको पनि, don't take it otherwise. तर मेरो लागि चाहिँ I'm gonna go there, enjoy the journey, learn, because I'm gonna meet so many different people from so many different countries. Over 100 कन्ट्रिजको मान्छेलाई भेट्नु भनेको नै there is so much cultural exchange, there is so much happening within the contestant itself. त्यही भएर being able to be myself and be a better version of myself, giving 100% on anything that I do, त्यो चाहिँ मेरो लागि मेरो गोल नै त्यही हुनेछ।
विश्वमा चाहिँ नेपालको कल्चरलाई चिनाउन अथवा अरू कन्ट्रीहरूमा चाहिँ सेयर गर्नका लागि मिस नेपालको भूमिका कस्तो रहन्छ?
धेरै ठुलो भूमिका रहन्छ। I think नेपाललाई चिनिने भनेको जहिले पनि लर्ड बुद्ध र सगरमाथाले मात्रै होइन कि I think नेपाललाई चिनिने भनेको नेपाली जनताले, नेपाली मान्छे र नेपालीको मनले गर्दा हो।
हाम्रो hospitality, the way we treat others, हाम्रो अतिथि देवो भव भनेर जसरी हामी भन्छौँ, we treat every individual भगवान् जसरी नै हाम्रो गेस्टहरूलाई ट्रिट गर्ने। हाम्रो सानैदेखिको संस्कार पनि त्यही छ, हाम्रो हुर्काइ पनि त्यसरी नै छ आएको गेस्टहरूलाई ट्रिट गर्ने। त्यही भएर I think उहाँ गइसकेपछि पनि आफ्नो रुट्स, आफ्नो कल्चर जे छ त्यसलाई नै एडभोकेट गरेर अगाडि बढाउने डेफिनेटली त्यही नै गोल हुन्छ।
अब मिस नेपाल बनिसक्नु भयो र एक वर्षको लागि यहाँले त्यो ताज पहिरिँदै गर्दाखेरि यो जुन ताजको जुन गहिराइ छ र जुन तौल छ, कस्तो खालको महसुस गर्नुभयो त्यो स्टेजमा यहाँको नाम त्यहाँ भन्दै गर्दाखेरि?
अब लिटरली र फिगरेटिभली कुरा गर्दाखेरि लिटरली एकदमै भारी छ ताज, यहाँनिर मेरो खाल्टै हुन आँटेको थियो होइन, धेरै भारी भएर टाउकोमा। अब फिगरेटिभली भन्दाखेरि it's heavy because responsibility is heavier. त्यही भएर मेरो लागि चाहिँ ताज भनेको it's something. मेरो नाम अनाउन्स गर्दाखेरि दिप्सिका र मैले अन्तिममा हात समातेर उभिँदाखेरि पनि मलाई may the best one win, दिप्सिकाले जितोस् या मैले जितौँ, हामी दुवैजनाले गएर इन्टरनेसनल प्लेटफर्ममा काहीँ न काहीँ गएर we are gonna represent Nepal. त्यही भएर may the best one win the crown भन्ने भएको थियो। सो मैले आफूभन्दा पनि हामी 26 जना मध्ये जो बेस्ट छ त्यसले जितोस् भनेर मेरो डे वानदेखि नै त्यही नै थियो सोच। अनि त्यो गर्दाखेरि जब क्राउन लगाइदिएको थियो, I felt अब ममा त यति धेरै रेस्पोन्सिबिलिटी छ, किनकि म एउटा रिप्रेजेन्ट गर्ने एउटा एज अ ह्युमन बडी नै भएँ, तर I'm representing more than हुन्छ नि करोड्स अफ जनतालाई रिप्रेजेन्ट गरिरहेको छु म। नेपाल भनेर चिनाउँदाखेरि, नेपालको झन्डा फरफराउँदाखेरि त मैले आफ्नो हातले फरफराए तापनि सबै मान्छेहरूले त म सँगसँगै फरफराइराख्नु भएको छ नि त। सो यो सम्झिँदाखेरि चाहिँ I feel that I'm very एकदमै रेस्पोन्सिबल छु म यो क्राउनलाई जस्टिफाई गर्नको लागि भन्ने चाहिँ लाग्छ मलाई।
कसलाई सम्झिनु भयो त्यो समयमा?
मैले फर्स्टमा लर्ड श्री कृष्ण, मैले आँखा यसरी चिम्लिँदाखेरि मलाई भगवान्ले यस्तो ब्लेसिङ गरे जस्तो भएको थियो। त्यसपछि मेरो भाइ जो युएसमा बसेको छ नि, मेरो मामु बाबा, डेफिनेटली बाबा मामुलाई चाहिँ मैले त्यो छिरेदेखि नै I was looking for my parents होइन, छिरेदेखि नै कहाँ हुनुहुन्छ भनेर मैले खोजिरहेको थिएँ। त्यो स्टेजमा लाइट्स र त्यो धुवाले गर्दाखेरि यति धमिलो थियो, प्लस मेरो आइसाइट पनि अनफोर्चुनेटली त्यति बेस्ट रहेनछ भन्ने मैले त्यतिखेर थाहा पाएँ। उहाँहरू अलिकति पछाडिको कर्नरमा बस्नुभएको रहेछ अनि मैले उहाँहरूलाई देख्दै देखिनँ, कति ट्राई गरेँ हेर्नको लागि तर I could not see them. तर जब मेरो नाम अनाउन्स भयो त्यतिखेर चाहिँ when they were at the front, मैले आँखा चिम्लेर खोलेर साइडमा जाँदाखेरि चाहिँ like oh my God, there there भन्दाखेरि चाहिँ that's when I felt emotional. मैले रोएको रहेछु भनेर पनि मैले सञ्जय सरले त्यो भिडियो रिप्ले गर्दाखेरि मात्रै म रोएको रहेछु भनेर मैले फिल गरेको थिएँ, किनकि त्यहाँसम्म मैले अहिलेसम्म मेरो जर्नीको त्यो रिक्याप नै गरेर युट्युबमा हेर्न भ्याइसकेको अहिलेसम्म टाइम पाएको छैन।
अब मिस नेपालमा भाग लिँदै गर्दाखेरि लगाउनु पर्ने पहिरनको कुराहरू, आफ्नो जीवनशैलीलाई कस्तो बनाउनु पर्छ भन्ने यावत कुराहरूमा पनि बढी ध्यान दिनुपर्छ भनेर यहाँले भन्नुभयो। तपाईँ आफैले भन्नुभयो मैले हिल नै लगाउँदिनँ थिएँ, यत्रो हिल लगाएर हिँड्न एकदमै गाह्रो पनि भएको थियो भनेर।
अनकम्फर्टेबल हो।
यो सबै कुरालाई म्यानेज कसरी गर्नुभयो र यो पोसिबल कसरी भयो?
I think अब हरेक जस्तो हजुर जब इन्टरभ्यूलाई जाँदाखेरि पनि बिजनेस अटायरमा जब इन्टरभ्यू स्मार्ट क्याजुअल भनेर जब डिस्क्रिप्सन दिन्छन्, कहिले पनि पिजामाजमा जाऊ यसमा जाऊ भनेर भन्दैनन्। सो हरेक सेटको रोल र क्राइटेरिया, अब एयर होस्टेजहरूको लागि छुट्टै अब क्राइटेरिया छ, जसरी ड्रेसअप गर्नुपर्ने, जसरी प्रेजेन्ट गर्नुपर्ने। मिस नेपालको लागि पनि त्यसरी नै छ। You're not just representing yourself but representing all the women around yourself नि त होइन। अनि त्यही भएर मेरो लागि चाहिँ अब always focusing on healthy diet. म आफू पनि भेजिटेरियन हो, तर म भिगन भएँ not by choice. 2023मा lactose इन्टलरेन्ट डायग्नोज भएपछि चाहिँ म भिगन भएँ। सो डायट त डेफिनेटली अब खाँदाखेरि हाम्रो घरमा पनि एकदमै सिम्पल र सात्विक खाना नै खान्छौँ। सो त्यो डायट त आफ्नो ठाउँमा छँदैछ, eating clean is definitely there. तर I think working out not just to tone down your body or not just to be slim or anything, तर वर्कआउट गर्दाखेरि चाहिँ कति धेरै आफूमा यति रमाइलो लाग्छ, you get that power workout गरिसकेपछि चाहिँ एकदम धेरै।
पोजिटिभ एनर्जी चाहिँ बढी आउँछ।
अनि माइन्डसेट पनि कस्तो फ्रेस हुन्छ, किनकि दिमागमा कति धेरै त कहिलेकाहीँ खेलिरहेको छ र when you workout you feel so relax र रिसेट, ब्रेनलाई रिसेट बटन थिचे जस्तो पनि हुन्छ। सो त्यही भएर मेन्टल वेलनेस, होलिस्टिक वेलनेसको लागि चाहिँ I think it's definitely very important आफूले वर्कआउट गरेर त्यसमा पनि कन्टिन्यू गरिराख्नको लागि।
अब यहाँले भेजिटेरियन थिए भन्नुभयो, अनि एउटा इन्टरभ्यूमा मैले सुनेको थिएँ यहाँले फर्स्टमा अस्ट्रेलिया गएर काम गर्नु पर्दाखेरि चाहिँ कुखुरा काट्नु परेको थियो भनेर, त्यो अनुभव सुनाइदिनुहोस् न।
हजुर हो, मेरो फर्स्ट जब खास गरी के भएको थियो भने म 17 वर्षको उमेर हुँदाखेरि म गएँ। मैले 9 महिनासम्म मैले काम पाएको थिइनँ अनि मैले काम खोजिरहेको थिएँ तर I wasn't getting any jobs. अनि अब म चाहिँ जस्तो काम भए पनि म गर्छु भनेर म रेडी भएको पोइन्टमा थिएँ त्यतिखेर। सुरुमा पनि म जस्तो काम भए पनि गर्छु, कुनै काम ठुलो सानो हुँदैन भन्ने मलाई पहिले नै त्यो त्यसरी नै हामीलाई हो सानैदेखि नै अब हाम्रो पनि त्यसरी नै गराउनु भएको थियो।
त्यो माइन्डसेट बनाएर जानुभएको थियो।
बाबा राष्ट्र ब्याङ्कमा एक्जिक्युटिभ डिरेक्टर भएर रिटायर हुनुभयो, तर बिहान 2:30 बजी उठेर पशुपति बढार्नुहुन्थ्यो। सो त्यही भएर जुनसुकै काम, अब कुचिकारको कामदेखि लिएर सबै थोक नै गर्नु त, घर वरिपरि बढार्ने, टोल छिमेकी बढार्ने, सबै थोक नै गर्नुहुन्थ्यो। त्यही भएर we always taught that no matter where you go, whatever you are, सबै कामलाई रेस्पेक्ट इक्वली भन्ने चाहिँ सानैदेखि नै हामीलाई सिकाउनु भएको थियो। अनि मैले अस्ट्रेलिया गइसकेपछि अब म जुनसुकै काम गर्छु भन्दा पनि मैले 9 मन्थसम्म मैले काम पाइनँ। त्यसपछि मैले पहिलो काम चाहिँ आफ्नो रेज्युमे बाँड्दै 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 हिँड्दाखेरि एउटा चिकन सप जस्तो थियो, मोर लाइक बाहिर चाहिँ अलिकति रेस्टुरेन्ट खालको डिजाइन, तर भित्र चाहिँ they do all the preparations। अनि त्यो प्रिपरेसन गर्ने मान्छे चाहिँ म थिएँ, किचन ह्यान्ड चाहिँ म भएँ होइन। सो अलरेडी डेड चिकनलाई चाहिँ you just have to like split open whole चिकनलाई, अनि उसको चाहिँ पार्ट सेग्रिगेट गरेर काटेर राख्नुपर्ने थियो। मलाई थाहा थिएन यो मेरो जब रोल हो भनेर। किचन ह्यान्ड भनेको चाहिँ मैले त्यतिखेर रिसर्च गरेँ, के हो किचन ह्यान्ड भनेको होइन, ए भेजिटेबल्स काट्ने, लसुन केलाउने, यस्तो गर्ने भन्ने मात्रै त मलाई थाहा थियो।
त्यो मात्रै सोच्नु भएको थियो।
हजुर, अनि त्यतिखेर चाहिँ अब every my friends used to go out and तिनीहरूले त काम पाइसकेको थियो when we used to go out होइन। अनि मलाई चाहिँ अब I had to ask money from my parents। अनि मलाई चाहिँ एकदमै नराम्रो लाग्थ्यो, किनकि 80देखि 85 रुपिससम्म $1 कन्भर्ट गर्नको लागि त कत्रो ठुलो पैसा पठाउनुपर्छ मलाई त भनेर मलाई यति गिल्टी हुन्थ्यो। अनि कतिचोटि मन पनि मार्थेँ म, केही खान मन लाग्यो भने पनि बरु त्यसले त होस्, अरू नै थोक टर्छ भनेर कति मन पनि मार्थेँ, लाउन मन लागेको कुरा पनि लगाउँदिनँ थिएँ। तर जब मैले त्यो काम पाएँ, मैले काम गर्नु अगाडि नै ल लुना you're hired भनेर इन्टरभ्यूमा म भनेँ, अब त म यो खान्छु, म यो किन्छु, यो गर्छु भनेर मलाई मनमा धेरै भएको थियो त्यतिखेर होइन।
अह।
अनि गएँ, त्यसपछि तिम्रो काम यो यो हो भनेर फर्स्ट टाइम ओरिएन्टेसन दिँदाखेरि त म छाँगाबाट खसे जस्तै भएँ। अब म भेजिटेरियन पनि म लगभग 8-9 वर्ष कति थिएँ म भेजिटेरियन हुँदा पनि, मलाई एक्ज्याक्टली याद छैन। अब त्यो पनि एउटा इन्सिडेन्टले गर्दा म भेजिटेरियन भएको थिएँ होइन। अनि त्यो भेजिटेरियन भएपछि अब मलाई झन् त्यो अरूलाई त्यो मार्नुपर्छ काट्नुपर्छ भन्ने कारणले नै म भेजिटेरियन भएको मान्छेले अब त्यही मेरो हातबाट पाप हुन आँटे जस्तो भएको थियो मलाई चाहिँ।
अह।
अनि म धेरै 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 रोएँ, धेरै अब मलाई एकदमै गिल्टी भएको थियो, भित्रबाट ग्लानी भयो, मैले के गरेँ, यसरी पैसा कसरी कमाउन सक्नु म, बरु पैसा चाहिँदैन मलाई भन्ने पोइन्टमा म धेरै पुगिसकेको थिएँ। मैले मामबाबालाई पनि लगभग काम गरेको एक हप्तापछि मात्रै सुनाएँ, किनकि अब मैले त्यतिखेरै सुनाएँ भने त छोड्दै छोड्दै भनिहाल्नुहुन्थ्यो, अनि बरु तिमीलाई गाह्रो भयो भने बरु हामी यताबाट जसरी हुन्छ गर्छौँ भन्नुहुन्थ्यो।
अह।
अब त्यो मलाई बाबामाबाट सुन्न मन थिएन, म आफै गर्छु भन्ने भएको थियो मलाई। अनि मैले त्यसपछि त्यो चिकन काट्दाखेरि, लब्स्टर काट्दाखेरि धेरै नै गाह्रो भएको थियो। म कति रोएँ, बसमा जाँदाखेरि पनि कति रुन्थेँ। मलाई एउटा बुढो मान्छेले, अझै पनि याद छ, अस्ट्रेलियन सिटिजन थियो ऊ, एकदमै बुढो मान्छे थियो, उसले लट्ठी टेक्दै टेक्दै पछाडि आएर किन रोको भनेर सोद्धाखेरि मैले यसरी उसलाई अँगालो हालेर भक्कानेर बसको पछाडि रोको पनि मलाई अझै पनि याद छ, त्यो हिजै जस्तो लाग्छ मलाई होइन।
अह। अह।
अब यो कुरा त I didn't share with my parents, अब of course this is going on TV, so they would know as well.
अह।
तर 2 हप्ता मात्रै गरेँ मैले, त्योभन्दा उता मैले गर्नै सकिनँ।
कति टाइमसम्म यो काम कन्टिन्यू गर्नुभयो?
मलाई राति पनि छटपट्टि भएर निन्द्रा नलाग्ला जस्तो भएर अब त्यो मलाई आफूलाई नै अफेक्ट गर्न थालिसकेको पोइन्ट चाहिँ मैले रियलाइज गरेँ, अब मैले बरु म काम गर्दिनँ भन्ने भने। त्यसपछि इन्डियन रेस्टुरेन्टमा अब I had to do dishes। अब भाँडा पनि कत्रो कत्रो भाँडा थियो, त्यो भित्र छिरेर नै मस्काएर यसरी माथि क्लिन गरेको पनि I still remember, भाँडा धोएको पनि।
भाँडाभित्र आफै छिरेर?
ओ म सानी नै बिल्ड थिएँ त्यतिखेर पनि होइन, अब योभन्दा अझै सानी थिएँ म।
अह।
अनि भाँडा चाहिँ कत्रो कत्रो ठुल्ठुलो, किनकि they had to make biryani for like हुन्छ नि हन्ड्रेड्स अफ कस्टमर्स बनाउनु पर्दाखेरि चाहिँ त्यो यता भित्र यसरी घुँडाले टेकेर मजाले म भित्र छिरेर नै I used to do त्यो डिसेस पनि गरेको थिएँ। त्यसपछि मप गरिनँ कि अब हुन्छ नि टोइलेट क्लिन गर्ने त अब त्यो एकदम सेकेन्डरी नै थियो, त्यो पनि सबै काम गर्दाखेरि चाहिँ अब त्यो मेरो एक्सपिरियन्स चाहिँ कामको त्यस्तो थियो। अनि मेरो काकीले जहिले पनि मलाई जुन जोगी आए पनि कानै चिरेको भन्नुहुन्थ्यो क्या, जस्तो सुकै काम नआए पाम त्यति नै दुःख र च्यालेन्जेस थियो। म हङ्ग्री ज्याक्समा काम गरेँ, त्यसपछि म 19 वर्षमा म्यानेजर भएँ हङ्ग्री ज्याक्सको। अनि मलाई आएर अब कोक पनि मेरो मुखमा फालिदिने कस्टमर्सहरूले, आइसक्रिम पनि म खान्न भनेर फालिदिने, बर्गरको बनले कतिचोटि मेरो प्याटी मुखमा लागेर झरेको पनि कति एक्सपिरियन्सहरू छ होइन। कतिचोटि भर्बली अब्युज भएको, फिजिकली अब्युज हुन आँटेको पोइन्ट तर पुलिसले आएर इन्टरभिन गरेको पनि कति धेरै पोइन्ट र रेफरेन्सेसहरू थियो। अनि म जहिले घर आएर सुनाउँदाखेरि चाहिँ मलाई काका काकीहरूले अनि मेरो कजन्सहरूले किन तिमीलाई नै यस्तो हुन्छ भन्नुहुन्थ्यो, तर I did not know that was making me stronger र रेजिलियन्ट भनेर। त्यतिखेर चाहिँ मलाई पनि लाग्थ्यो किन मलाई नै यस्तो हुन्छ, किन मै चाहिँ अब मैले बन्जी जम्प गरेँ, बन्जी जम्प गर्दाखेरि पनि म 5 मिनटसम्म उल्टो लड्केँ होइन लास्ट रिसोर्टमा जाँदाखेरि। अनि त्यसपछि अर्को मान्छे आएर मलाई हेल्प गर्नु पऱ्यो, अब बन्जीको पैसा फुल वसुल भयो हुन त, तर अब त्यो भएको थियो प्यारासुटबाट त्यो अब इभन हाम फाल्दाखेरि पनि मेरो प्यारासुट नखुल्ने, अनि लास्टमा लज्जै हुन्छ हुन्छ भनेर हाम फालेकोदेखि लिएर हरेक थोकमा थोकमा जहिले केही न केही इस्यु भएर त्यस्तो भइ नै रहन्थ्यो क्या मेरो लाइफमा। मैले स्कुबा डाइभिङ 2019मा गर्दाखेरि पनि मेरो अक्सिजन ट्याङ्कभित्र म कति मुनि 20 फिट मुनि पानीमा जाँदाखेरि पनि मेरो रेगुलेटरमा अक्सिजनमा पानी छिरेर चाहिँ मैले सास लिँदाखेरि पानी छिरेको थियो। So I had to be rescued immediately त्यतिखेर पनि। अनि मलाई जहिले पनि क्वेसन हुन्थ्यो क्या, why only me, किन गुड थिङ्स चाहिँ हुँदैन भन्ने मलाई जहिले ब्याक अफ my head हुन्थ्यो, तर I never let that bother me. तर त्यो कुरा चाहिँ अहिले रियलाइज हुन्छ कि that thing was only making me stronger, that thing was only making me much more resilient भन्ने चाहिँ मलाई यतिखेर रियलाइज हुन्छ क्या। त्यो एक्सपिरियन्सले the person I am today, the person that made me because of that experience, I think it's like केहीसँग तुलनै गर्न सकिँदैन र I'm glad that everything happen for a reason भनेर चाहिँ मैले त्यतिखेर चाहिँ विश्वास गरेँ।
2025मा आएर चाहिँ मिस नेपालमा त्यो सबै क्वेसनहरू थियो नि त, किन यस्तो हुन्छ तिमीलाई भन्ने कुराको एन्सर चाहिँ 2025मा आएर दिनुभयो तपाईँले।
हजुर, हो हो हो, आफूले आफूलाई पनि दिएर जस्टिफाई गरे जस्तो लाग्थ्यो। तर I think मैले क्राउन नै अगाडि थियो र मैले नजितेको थिएँ भने पनि यो जर्नीले मलाई यति धेरै थोक आफूमा आफैमा यति लभ र सेल्फ डिस्कभरी गर्न सिकायो कि मैले क्राउन नै नजितेको थिएँ भने पनि जसले जित्थ्यो I would been the happiest for that person होला। अनि यो crown, like I mention, it's not just mine, it's ours. हामी सबैजनाले नै गरेर जितेको क्राउन हो, एउटाको मात्रै एफर्टले यो क्राउन जितेको होइन, सबैकै एफर्टले गर्दा जितेको हो नि त। त्यही भएर यो जर्नी नै it's been so beautiful and gorgeous.
अब यहाँले अगाडि आफ्नो अस्ट्रेलिया बस्दाखेरिको र काम गर्दाखेरिको एक्सपिरियन्स सुनाउनु भयो। पछिल्लो समय चाहिँ नेपाली जो युवाहरू हुनुहुन्छ उहाँहरू चाहिँ नेपालमा केही गर्न सकिँदैन अथवा नेपाल बस्न त्यति रुचाउनुहुन्न, तपाईँले देखि नै रहनु भएको छ नेपालीहरूकै बाहुल्यता चाहिँ विदेशमा बढी देखिन थालिसक्यो भन्ने कुराहरू पनि आउँछ।
हो हो हो,
विदेश जान चाहने, विदेशमै राम्रो हुन्छ, नेपालमा केही पनि हुँदैन भन्ने खालको सोच राख्नु भएको व्यक्तिहरूलाई चाहिँ कस्तो सन्देश दिनुहुन्छ यहाँले?
म चाहिँ विदेश जानुपर्छ भन्छु। You go, you abroad, you learn, तर you earn not just पैसाको हिसाबमा मात्रै होइन, आफ्नो स्किल्स, आफ्नो resources you earn and then you come back to Nepal to reinvest. किनकि बाहिर बसिसकेपछि कल्चर्स कति धेरै थोक सिकिन्छ। You learn lot of things, you learn उहाँहरूको सिस्टम, उहाँहरूको एजुकेसन सिस्टम होस् या पोलिटिकल सिस्टम होस्, उहाँहरूको देश कसरी चलेको छ, सबै थोक, मान्छेहरूको कल्चर, मान्छेहरूको बोलाइ, हम्बलनेस, यति धेरै थोक सिकिन्छ, अनेस्टी, एथिक्स, भ्याल्युज, त्यो सबै गरेर चाहिँ come back to Nepal and reinvest to make Nepal perfect जस्तो लाग्छ मलाई। मेरो एडभोकेसी पनि लर्न, अर्न एन्ड रिटर्न नै थियो, मैले ब्युटी विथ पर्पजमा गरेको प्रोजेक्ट पनि। अब like I mention, regardless with or without Miss Nepal, मेरो प्लान जहिले पनि कमिङ ब्याक टु नेपाल नै थियो। Back in 2018, unfortunately my dad got into accident, अनि त्यतिखेर चाहिँ he lost his left leg होइन। सो त्यही भएर he has got prosthetics on his leg. अनि त्यो भइसकेपछि नि मेरो दाईको लागि सबैभन्दा ठुलो ड्राइभिङ फ्याक्टर नेपाल फर्किनु भनेको पनि अब बाबा मामु they are getting older, अनि अब बाबालाई पनि केयर गर्नको लागि माम पनि she's getting older. So if अब घरकै सबैजना तिनैजना आफ्नै सुखको लागि आफ्नै लागि मात्रै हेऱ्यौँ भने त सानोदेखि हामीलाई यत्रो हुर्काएर यत्रो बढाउनु भएको बाबा मामु त in this world they are our world, अनि उहाँहरूलाई नै छोडेर कसरी you can enjoy everything भन्ने चाहिँ त्यो कन्सेप्ट हामीलाई सायद त्यो भएपछि झन् स्ट्रङ पनि भयो होला 2018कोदेखि। तर मेरो लागि चाहिँ अब त्यो त आफ्नो ठाउँमा छँदै थियो, तर मेरो दाजु फर्केपछि अनि इमिग्रेसनको भिड देखेपछि चाहिँ मलाई रिटर्न भएर आफ्नो देशमा नै रिइन्भेस्ट गर्नुपर्छ भन्ने चाहिँ एकदम धेरै नै भएको थियो।
नेपालमा बसेर केही गर्न सक्ने अवस्था चाहिँ छ कि छैन होला त? यहाँले कसरी हेर्नु भएको छ? बाहिर बसेर पनि नेपालको सिचुएसन त हेरिरहनु भएको छ।
हो, I think कहिलेकाहीँ सिस्टमले अलिकति फ्रस्ट्रेट गराउँछ मान्छेहरूलाई, किनकि तपाईँले इभन पहिलोचोटि सिटिजनसिप लिन जाँदाखेरि पनि, तपाईँले गभर्मेन्ट लेभलसँग कुरा गर्न जाँदाखेरि पनि ढोकादेखि ढोका कुदेको कुदै, यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ, फर्स्ट एक्सपिरियन्स पनि कति नरमाइलो लाग्छ, कहिले देश छोडौँ भन्ने हुन्छ। एनओसी लिन जाँदाखेरि पनि किन लिन आँटेको, के गर्न आँटेको, कहाँ पढ्न आँटेको, त्यो बोल्ने तरिकाले गर्दाखेरि पनि मान्छे कति फ्रस्ट्रेट हुन्छन्। नर्सेस र डक्टर्सहरूले कतिचोटि भन्दाखेरि, कतिचोटि बोल्दाखेरि पनि मिठो बोल्दै हुन्थ्यो, मान्छेलाई दुखेको छ, घाउ भएको छ, यति मिठो बोलीले पनि 80% मेरो रोग निको हुन्थ्यो भन्ने पनि धेरै थोकहरूमा मान्छेलाई धेरै त्यो फ्रस्ट्रेसन, त्यो कुराले पनि कन्फ्लिक्ट डेफिनेटली छ। सिस्टम बेटर इस्टाब्लिस भएको भयो सायद यति धेरै ब्रेन ड्रेन पनि हुँदैन थियो नेपालमा होइन। तर नेपालमा गर्न नसकिने भन्ने केही पनि छैन। नेपालमा यति धेरै अनट्याप्ड मार्केट छ, नेपालमा फुड ब्रान्डदेखि लिएर क्लोदिङ ब्रान्डदेखि लिएर हातमा गर्ने धेरै फ्यु मात्रै छ। त्यही भएर मलाई चाहिँ पर्सनली नेपालमा गर्न नसकिने केही पनि लाग्दैन। अन्टरप्रेनरसिपदेखि लिएर युथको लागि अपर्च्युनिटिज यति धेरै छ, इनिसिएटिभदेखि लिएर अहिले त झन् कोलाबोरेसन, लोकल बिजनेसहरूले पनि कोलाबोरेट गरेर एनजिओज आइएनजिओसँग आबद्ध भएर कति धेरै सोर्स र फन्डको लागि पनि there is no issue. नेपालमा अहिले झन् शार्क ट्याङ्क पनि आएको छ, thanks to Shark Tank. अब हिमालयन टिभी नै they are sponsoring होइन। अब शार्क ट्याङ्क हुँदाखेरि पनि there are lot of youth and lot of individual, they can actually go and pitch their ideas as well. त्यही भएर अपर्च्युनिटिज छ, डेफिनेटली छ, तर like I mention, overnight change expect गरेर चाहिँ हुँदैन। किनकि हामीले अस्ट्रेलिया देखेर हामीलाई पनि त्यस्तै बिल्डिङ चाहियो, त्यहाँको सिस्टम चाहियो भनेर त अस्ट्रेलिया पनि त अस्ट्रेलिया त्यसै भएको होइन नि त। हार्बर ब्रिजको कन्स्ट्रक्सन हेर्नुहुन्छ भने, सिडनी ओपरा हाउसको कन्स्ट्रक्सन हेर्नुहुन्छ भने वर्षौँ लागेर बनेको कुरा हो त्यो। तर हामी चाहिँ अब we need Harbour Bridge, we need Opera House, we need Statue of Liberty overnight खालको हामी एक्सपेक्ट गर्छौँ। तर हामीलाई चाहिँ त्योभन्दा पनि let's just focus on things that can be change at a time. Grassroot लेभलदेखि change गऱ्यो भने चाहिँ माथि जाँदाखेरि चाहिँ I think change is very much success हुनसक्छ।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी।
यो छोटो ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ मिस नेपाल 2025 लुना लुईटेल। आउनुहोस्, उहाँलाई फेरि पनि स्वागत गरौँ। फेरि पनि स्वागत छ।
Thank you so much, thank you.
अब यहाँले अगाडि भन्नुभयो नेपालमा गर्न नसक्ने भन्ने केही पनि छैन भन्ने कुरा गर्दै गर्दा पछिल्लो समय युथहरू हेर्ने हो भने चाहिँ सबै बाहिर जाने प्लानमा र बाहिर गइसक्नु भएको धेरै नै देखिन्छ।
हो
कक्षा 8-9मा पढ्ने विद्यार्थीहरू स्टुडेन्टहरूलाई सोध्यो भने पनि उहाँहरूको प्लान नै कक्षा 12 सक्ने त्यसपछि बाहिर जाने भन्ने हुन्छ।
हो हो।
यो ट्रेन्ड चाहिँ कसरी बढेको होला?
I think मान्छेले एकदम धेरै फ्रस्ट्रेसन भएर पनि होला होइन, पोलिटिकल सिस्टमदेखि लिएर केही पनि भएको छैन, केही पनि भएको छैन भनेर। अनि you become who you surround yourself with. आफूले आफूलाई जोसँग सराउन्ड गर्यो नि त्यही नै भइन्छ। घरमा पनि अब यहाँ नेपालमा केही भएको छैन, नेपालमा केही भएको छैन भन्दाखेरि त्यो बिचरा 13-14 वर्षको बच्चा जसले पोलिटिक्सको प पनि बुझेको हुँदैन, उसले अब देशमा केही पनि भएको छैन, म त विदेश जाने, सबैजना मेरो दाजुभाइ दिदीबहिनी गयो, मेरो त छिमेकी पनि गयो विदेश जाने। अनि I think यो कुरा चाहिँ पेरेन्ट्समा पनि म एकदम अपिल गर्न चाहन्छु होइन, एकदम धेरै प्रेसर दिने, छोरा फलानाको छिमेकी त विदेश गयो, यत्रो घर ठडाइसके, अब त कहिले विदेश गएर हामीलाई घर बनाउने भन्ने कुरा चाहिँ एकदमै धेरै प्रेसर दिएको पनि मैले धेरै फिल गरेँ। इभन अस्ट्रेलियामा पनि बिचरा मेरो कति साथीहरू दिन रात नभनिकन 24 घन्टाको सिफ्ट पनि हातमा आइस बोकेर भए पनि काम गरेर घरमा पैसा पठाउनु छ, घरमा जग्गा हेर्नुभएको छ, जग्गा किन्नको लागि घर, अब मेरो छिमेकीको 2 तला भयो, हाम्रो 3 तला बनाउनुपर्छ, उसको 3 तला भयो, हाम्रो 4 तला बनाउनुपर्छ भन्ने त्यो प्रेसर सानै उमेरदेखि दिमागमा इन्स्टल गरिदिएर त्यो धेरै दुःखदायी कुरा जस्तो लाग्छ। हो, लोन लिएर दिनुभएको पठाउनु भएको छ भने इन्ट्रेस्ट तिर्नु स्वाभाविक हो, उसले पनि बाहिर गएर उसको उहाँहरूको कमाइलाई सहयोग गर्नु, आफूले सक्ने जति इन्ट्रेस्ट पठाउनु आफ्नो ठाउँमा छ। तर ऊ पनि त बिचरा 17-18 वर्षको मान्छे बाहिर गएर आफ्नो पढ्ने, आफ्नो ग्रोसरिज गर्ने, रेन्टको पैसा तिर्ने, सबै बिल्स एक्सपेन्सेसहरू तिर्ने, फिक्स एक्सपेन्सेस कति धेरै हुन्छ, हन्ड्रेड्स अफ डलर्स होइन। अनि त्यसपछि आफूले अझ कमाएर फी पनि तिर्ने, इन्टरनेसनल स्टुडेन्टको ट्युसन फी त झन् it's like 10 times more than domestic students. अनि त्यो फी पनि आफूले कलेक्ट गरेर घरमा पैसा पठाएर घर ठड्याउनको लागि त्यो प्रेसर, त्यो बिचरा 17-18 वर्षको बालकलाई कति धेरै प्रेसर छ क्या। त्यही भएर मलाई यो ट्रेन्ड चाहिँ पेरेन्ट्सहरूले पनि एकदम यसको छिमेकीको छोरा गइसक्यो अब तेरो पालो, फलानाको छोराछोरी गइसक्यो अब तेरो पालो भनेर I think family पनि कति धेरै प्रेसर दिँदाखेरि नेपालमा त केही हुन सक्दैन, यस्तै हो जा भन्ने खालको पनि एकदम धेरै कल्चर भएको छ जस्तो लाग्छ मलाई अनफोर्चुनेटली।
यो बच्चाहरूको माइन्डमा पनि यही कारणले गर्दाखेरि म बाहिरै जानुपर्छ भन्ने खालको सोच बढेको हो।
हो, अब मैले I cannot speak for everyone, I can only speak for myself र what I have seen.
अह।
मैले जे एक्सपिरियन्स गरेको छु मैले त्यसकोमा मात्रै बोल्न मिल्छ होइन। मैले अस्ट्रेलियामा जाँदाखेरि पनि मेरो नेपाली साथीहरू कति धेरैसँग गफ गर्दाखेरि पनि उनीहरूलाई त अब होइन मेरो त बाबाआमालाई पैसा पठाउनु पर्नेछ घर बनाउनको लागि, मेरो त जग्गा यता हेरिसक्नुभयो अब जग्गा बनाउनको लागि पैसा पठाइहाल्नु पर्नेछ भनेर गएको 2 महिना पनि भएको हुँदैन, 2 हप्ता पनि भएको हुँदैन, यति प्रेसर हुन्छ उसलाई, घरमा यत्रो ऋण छ मैले तिर्नुपर्छ, हो ऋण तिर्नुपर्छ, तर ऋणको इन्ट्रेस्ट तिर्दै जाऊ तिर्दै जाऊ, आजको भोलि नै त ऋण क्लियर त गर्नु पर्दैन नि त। उसको मेन्टल हेल्थ खराब भएको चाहिँ त्यो कहिल्यै बुझिँदैन क्या। उसलाई जति प्रेसर, 17-18 वर्षको बच्चा जुन सबैभन्दा ग्रो गर्ने उमेर हो उसको त होइन, फस्टाउने उमेरमा चाहिँ त्यो अमाउन्ट अफ प्रेसर दिएर यति दबिएको हुन्छ। त्यही भएर नै अनफोर्चुनेटली कति धेरै सुसाइडल केसदेखि लिएर मेन्टल हेल्थ इलनेस यति धेरै प्रिभिलेन्ट छ अस्ट्रेलियामा नेपाली कम्युनिटीमा धेरै नै। त्यही भएर नेपालमा केही गर्न सकिँदैन भन्दा पनि हामी नेपाल बस्छौँ, हामी युथहरू let's just gather everyone. हाम्रो कति धेरै फोरमहरू छ युथकै फोरम सपोर्ट गर्नको लागि पनि होइन। त्यही भएर त्यो फोरममा आबद्ध भएर आफूले आफैलाई नै let's move forward one step at a time, overnight change expect नगरौँ, तर let's continue with whatever we're doing. Grassroot लेभलदेखि change गर्दै आयो भने, माइन्डसेट चेन्ज गर्दै आयो भने चाहिँ I think there is nothing that's impossible.
नेपालमा बसेर हामीले जति सजिलो लाइफ चाहिँ विदेशको देखिराखेका छौँ विद्यार्थीहरूको आफ्नो आफन्तहरूको, त्यति सजिलो चाहिँ छैन।
छैन। विदेशमा धेरै रोबोटिक लाइफ छ। मान्छेले देखाउँदाखेरि सोसियल मिडियामा त कसले रोएको र भाँडा माझेको दुःख गरेको देखाउँछ र होइन, सबैले पार्टी गरेको, राम्रो राम्रो लुगा लगाएको, गुच्चीको ब्याग बोकेको नै देखाउँछ।
अह अह। उहुँ,
त्यो देख्दाखेरि मेरो साथीले त गुच्ची बोक्ने भइसक्यो, मैले त हेर न मैले त केही पनि गर्न सकेको छुइनँ भन्ने कम्पेरिजन हुँदो रहेछ त्यो।
अह।
त्यही भएर रियालिटी त्यो होइन, रियालिटी त्यो 100% होइन।
उहुँ,
गएर क्लब गएको, नाचेको, ड्रिङ्क गरेको, चेज गरेको, हलिडेमा गएको, त्यो रियालिटी होइन।
उहुँ,
त्यो भित्रको दुःख, बुढाबुढीहरू बिहे गरेको, नयाँ कपाल पनि 5 दिन एकअर्कालाई नभेट्ने धेरै धेरै स्टोरी छ। अब मेरै आफ्नो एकजना रिलेटिभहरू हुनुहुन्छ, उहाँहरूको बिहानको 3 AM एयरपोर्टमा गएर काम गरिसक्नुपर्ने, अनि वाइफको छुट्टी हुन्छ रातिको 12 बजे, अब सी स्टार्ट्स आफ्टरनुन सिफ्ट, उहाँको हस्बेन्डको 3 AM पुगिसक्नुपर्ने, दिउँसो 2-3 बजीतिर घर आइपुग्नुहुन्छ। उहाँको आफ्टरनुन सिफ्ट भनेको 2-3 बजे सुरु हुने, सो त्यहाँ टाइम ल्याप्स भएर दुवैजनाले भेट्न पाउनु भएन। उहाँ घर आउँदा ठ्याक्क उहाँ घर रित्तो हुन्छ, बेलुका घर आएपछि they have to go to two different bedroom. So सँगै बिहे भएर पनि they cannot share the same bedroom, they have to go to two different bedrooms because अर्कोलाई बत्ती बाल्दा डिस्टर्ब नहोस्, लुगा डिस्टर्ब नहोस् भनेर चाहिँ they have to sleep differently.
अह। उहुँ।
Saturday, Sunday weekend भएर हलिडे भयो, only 2 days they get to sleep. तर त्यो लाइफ त लाइफ जस्तो लाग्दैन मलाई।
उहुँ, उहुँ।
यो ओन्ली पेट पाल्न, अब हामी र अरू कसैमा के फरक भयो त? पेट मात्रै पाल्ने, only having a roof over your head, only having a good clothes to wear मात्रै त ह्युमन भएको र हामीमा र अरूमा त केही फरक भएन नि त।
उहुँ।
So being able to create that impact in any other different level, I believe नेपालमा चाहिँ त्यो लाइफ धेरै नै राम्रो छ क्या, क्वालिटी अफ लाइफ धेरै नै राम्रो छ। एटलिस्ट मैले मेरो बाबा मामालाई भेट्नको लागि पनि I don't need to have appointment. At least मैले even first if I get married, मैले आफ्नो हस्बेन्डसँग भेट्नको लागि पनि 5 दिन पर्खिनु पर्दैन।
उहुँ।
फोनमा मात्रै भिडियो कल, फेस टाइम मात्रै गरेर पनि हुन्छ जस्तो लाग्दैन मलाई। त्यही भएर यथार्थ विदेशको जे देखिन्छ नि, त्यो छैन।
उहुँ।
सबैले गएर ग्रासरुट लेभलदेखि स्ट्रगल गर्नु नै भएको छ, अनलेस अब डिरेक्ट पाथवे टु पिआर भनेर कतिजना गएर अब आफ्नो ती स्किल बेसमै काम पाउनु भएको डिफ्रेन्ट स्टोरी हो।
अह।
नभए धेरैजनाले प्याकेजिङ नगरेको, टोइलेट क्लिन नगरेको, भाँडा नमाजेको, किचन ह्यान्ड नभएको, मप नगरेको, बिन क्लिन नगरेको, बिन नउठाएको, काम नगरेको कसैले पनि छैन होला। 90% of us, we have done that job अनि we are proud to say that we have done that job because we are who we are, because त्यो गर्दाखेरि नै हामी आज जो भयौँ, जति सिक्यौँ, जे गऱ्यौँ, त्यो कारणले नै गर्दा आज हामी त्यो भयौँ जस्तो लाग्छ क्या मलाई।
उहुँ।
त्यही भएर मान्छेहरू कति साय अवे हुनुहुन्छ, ए मैले त होइन, म त एज केयरमा काम गरेको भन्न पनि नचाहने, होइन म त कहाँ त्यस्तो टोइलेट क्लिनिङ काम होइन, म त त्यस्तो गर्दिनँ भनेर भन्नुहुन्छ। तर I think learning to respect every job is something that I have personally learned. आज हामी यहाँ राखेर यो टेबलमा खाइरहेको छौँ, होइन? अब यो टेबल बनाउन कार्पेन्टर दाई हुनुहुन्न थियो भने यो आज टेबल पनि बन्दैन थियो, चेयरमा बस्नको लागि पनि हुँदैन थियो।
उहुँ। अह।
So respecting what we have is very important जस्तो लाग्छ मलाई।
उहुँ। विदेशमा बसेर पढ्ने स्टुडेन्टहरूलाई चाहिँ के कस्ता प्रब्लमहरू सबैभन्दा बढी फेस गर्नुपर्ने हुन्छ?
I think pressure is the biggest thing.
उहुँ।
Pressure is killing them. मलाई चाहिँ त्यही नै लाग्छ। कति धेरैजनाले भोइस आउट गर्न सक्नुहुन्न, कति धेरैजना भोकल हुन सक्नुहुन्न, but the pressure that they have कि मैले यति उमेरमा मैले घर बनाइसक्नुपर्छ, 22 वर्षभित्रमा मैले पिआर लिइसक्नुपर्छ, मैले सिटिजनसिप लिइसक्नुपर्छ, नागरिकता मैले अब बदलेर अस्ट्रेलियाको सिटिजन पासपोर्ट लिइसक्नुपर्छ भनेर जुन प्रेसर छ एउटा, जुन हाम्रो society as a whole we have given that pressure to one individual, त्यो चाहिँ सबैभन्दा ठुलो प्रेसर जस्तो लाग्छ।
उहुँ। उहुँ।
इमेजिन गर्नु a world where he or she goes बाहिर पढ्नको लागि, मजाले पढेको छ, 3 वर्षको डिग्री कम्प्लिट गरेको छ, विथ फ्लाइङ कलर्स पास गर्यो उसले, and then they have the opportunity to come back.
उहुँ।
Even मेरो दाई युएसबाट इभन नेपाल फर्किँदाखेरि पनि मेरो बाबा मामु वर the happiest, तर एक्सेप्ट फर my बाबा मामु, भेरी फ्यु वर ह्याप्पी। किनकि किन त्यत्रो सुख सम्पत्ति छोडेर अब नेपाल आउन आँटेको, तैँले बुद्धि बिगारिस्, तैँले चाहिँ अब you have to go to Patan mental hospital भनेर पनि दुई तिनजना रिलेटिभले भोकल भएर पनि भन्नुभयो, because they thought he was going crazy, he was going mad in his head.
उहुँ। उहुँ। उहुँ।
त्यही भएर he came back to Nepal.
उहुँ।
तर रियालिटी त अब नेपाल आउने मान्छेलाई नै इन्करेज छैन क्या।
अह।
के छोडेर आउन आँटेको, किन आउन आँटेको नेपाल, के छ र, पर्दैन पर्दैन, बरु हामीलाई उहीँ लग, बरु हामी उहीँ आउँछौँ भन्ने चाहिँ एकदम धेरै देखेँ मैले। मेरो साथीहरूमा पनि, मेरो वरिपरिमा पनि मैले धेरै देखेँ, होइन?
अह।
सो त्यही भएर त्यो अमाउन्ट अफ प्रेसर दिँदाखेरि पनि कतिजनालाई नेपालबाट, अस्ट्रेलियाबाट नेपाल आउन मन छ। धेरैजना गन्ने हो भने अनगिन्ती नम्बर छ। युएसमा पनि I bet it's the same thing, European कन्ट्रिजमा पनि त्यही हो। तर एउटा सर्कमस्टान्सेस अनि एउटा प्रेसर जुन एउटा सोसाइटीले क्रिएट गरेको छ नि, त्यो एउटा सोसाइटीबाट प्रेसर क्रिएट भएन भने त्यो उहाँहरूलाई आएर यो प्रेसरमा अपलिफ्ट गर्नुपर्छ, मैले त्यो प्रेसरसँग मिट गर्नुपर्छ भन्ने आफूलाई फिल पनि हुँदैन क्या।
उहुँ।
यदि हामीले प्रेसरलेस सोसाइटी दियौँ भने you can come, you can be who you wanna be. दुई छाक जसले पनि पेट पाल्नको लागि मात्रै खाने हो, आखिर अन्तिममा सबैजना मरेर आर्यघाट नै पुग्ने हो, होइन?
अह।
त्यो आफूले मरिलानु केही पनि छैन। तर यति प्रेसर दिएर पनि you can not be the best version of yourself क्या। आफ्नो पोटेन्सियल फुल्ली पनि निक्लिन सक्दैन त्यति धेरै प्रेसर दियो भने चाहिँ।
उहुँ।
त्यही भएर I think त्यो चाहिँ I would request humbly to everyone, because it's not worth it. के को लागि त चार हो।
उहुँ। यहाँ आफै पनि अब आफ्नो पढाइ सकेपछि चाहिँ नेपालै फर्केर काम गर्ने प्लान गर्दै हुनुहुन्छ।
एब्सोल्युटली।
अब नेपाली युथहरूलाई चाहिँ कसरी नेपालै बसौँ अथवा बाहिर हुनुभएकाहरूलाई पनि नेपाल फर्क्यौँ भनेर कसरी इन्करेज गर्नुहुन्छ?
I think नेपालमा जुन स्वर्ग छ नेपाल, होइन, त्यो उहाँ जति गए पनि it's a robotic life. उहाँ गइसकेपछि यो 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 डिसिप्लिन हुनु र रोबोटिक हुनु भनेको it's a two different thing and there is a fine line between that, होइन?
अह। उहुँ।
त्यही भएर मलाई चाहिँ पर्सनली के लाग्छ भने आफूले जुन स्किल सिकेको छ नि, त्यो चाहिँ नेपालमा आएर रिइन्भेस्ट गर्दाखेरि जुन एउटा हाई पाइन्छ, जुन एउटा फेम हुन्छ, फेम भनेको त्यो सबैले फोटो खिचेर पापराजी भएर मिडिया फेम पनि होइन, तर आफ्नो जुन एउटा सेल्फ सेटिस्फ्याक्सन र सेल्फ ग्रेटिट्युड हुन्छ नि, मैले केही गर्न सकेँ मेरो कारणले, I'm able to create employment for few other individual भन्ने जुन एउटा इम्प्याक्ट भएको लाग्छ नि, त्यतिखेर चाहिँ त्योभन्दा बिगेस्ट सेटिस्फ्याक्सन संसारमा केही पनि हुँदैन।
उहुँ, उहुँ।
Not million dollars, not billion dollars, त्योभन्दा ठुलो satisfaction being able to create employment for other people is something that's very self fulfilling. त्यही भएर कमिङ ब्याक टु नेपाल हो, Nepal isn't perfect, there are lot of thing that needs to be There are a lot of things that needs to be changed grassroots मा, there are a lot of things that needs to be changed policy level मा र politician level मा पनि हैन।
उहुँ।
धेरै थोकमा चेन्ज गर्नुपर्ने छ, तर हामी सबैले छोडेर गयौँ भनेर ब्लेम मात्रै गर्दै गयौँ भने त्यो त कहिल्यै चेन्ज हुँदैन। चेन्ज कहिले हुने त? सबैले एयरप्लेन माथि पुगेर तल हेर्दा ए नेपाल त यसो रहेछ बाई भनेर मात्रै त चेन्ज हुँदैन नि त। We have to be on यी भूमिमै टेकेर नै चेन्ज गर्छु भनेर रेभोल्युसन ल्याउनको लागि त अगाडि बढ्नु पर्यो नि त। So I think change just starts from within yourself र your mindset.
अब हामी लगभग अन्तिममा आइसकेका छौँ। अन्त्यमा चाहिँ अब मिस नेपाल बन्न चाहने युवतीहरूलाई यहाँले कस्तो खालको सुझाव र सल्लाह दिनुहुन्छ?
I think Miss Nepal is amazing platform, एकदमै राम्रो प्लेटफर्म हो। मैले यो मिस नेपाल जितिसकेपछि चाहिँ मेरो इन्स्टाग्रामको फिड वाज फ्लडेड अनि मेरो messages was flooded with over thousands of people. तर त्यहाँमध्ये few of them they were like मलाई हजुरलाई देखेर म कति इन्सपायर भएँ, म मिस नेपाल नेक्स्ट इयर ट्राई गर्छु भन्ने पनि सयौँजना हुनुहुन्थ्यो। कतिले हजुरको लर्न अर्न रिटर्नको फिलोसफी देखेर मलाई पनि कति नेपाल फर्किन मन छ, म नेपाल फर्किन्छु भनेर मलाई भन्ने मान्छे पनि कति धेरैजना हुनुहुन्थ्यो। सो त्यो देख्दाखेरि चाहिँ I feel like I was able to be a role model, represent someone जसले चाहिँ मलाई हेरेर ल I am gonna come back, I wanna come back to Nepal अथवा I wanna be in Miss Nepal जस्तो लाग्छ भने चाहिँ I am very grateful and thankful. त्यही भएर मिस नेपालमा they don't just boost your confidence, तर त्यहाँनिर चाहिँ they give you a platform to amplify your voice. अनि त्यो पर्पज लिएर हिँडेको लाइफमा कसैले छ भने that this is definitely a platform for you regardless of the crown. किनकि म त्यही मात्रै जित्छु भनेर आयो भने फेरि you're not gonna enjoy, you're not gonna learn anything. त्यही मात्रै त्यो घोडालाई लगाएको लगाम जसरी मात्रै हेरिन्छ हो।
त्यसमा मात्रै फोकस गर्नु भएन।
तर जर्नीलाई नै इन्जोय गऱ्यो भने you get to learn so many people, you get to meet so many different personalities and you're gonna have such an amazing time with everything. अनि आफू जित्यो नजितिने हार जित जिन्दगीको अब लाइफको मोटो नै त्यही हो होइन। तर regardless of the crown you're definitely gonna learn so much. It's gonna be 1.5 महिनादेखि 2 महिनाको ट्रेनिङ सेसनमा चाहिँ it's gonna transform your life in many different ways for good. त्यही भएर I believe every individual, every girl who are willing to come, definitely you should be coming. And Hidden Treasureको team are fantastic. They're going to definitely take care of you so well. They're going to love you so much. They're going to give you all the opportunities for you to shine and grow. But I think every individual who wants to come, women who wants to come, definitely this is a platform. Please come next year, 2026.
हजुर, हाम्रो कार्यक्रमको लागि समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
No, thank you for having me. Thank you so much for inviting.
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गर्यौँ मिस नेपाल 2025 का विजेता लुना लुइटेलसँग। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।